भरे बेलुकासम्ममा केपी ओलीले प्रचण्डलाई पार्टीबाट निकालिदिन्छन्। भरे बेलुकासम्ममा केपी ओलीले प्रचण्डलाई पार्टीबाट निकालिदिन्छन्।
आज
मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसपछि त पार्टीबाट निकालिदिएपछि त पार्टीबाट निकालिदिएको हुनाले अब साथी हो भन्ने कुरा आयो नि त फेरि त्यहाँ। त्यसकारण सोचे जस्तो छैन कि जिन्दगी गर्ने हो। राजनीति त कठोर हुन्छ नि। आज यो सबलाई बिचल्ली बनाएको त प्रचण्डले हो नि त।
त्यसको सजाय भोग्दैछन् प्रचण्डले। अब
अब बिचल्लीमा पर्ने पालो उनको भयो। के हो यो हेग भने? होइन, त्यो होइन, प्रतिशोध। तर्साउने भने त एउटा हैसियतको कुरा हो।
प्रतिशोध
यिनीहरूले प्रचण्डलाई त तर्साउन सक्दैनन्। के हो हेग भनेको? गोजीको मेरो बुवाको नगर पञ्चायतको छाप जस्तै हो हेग भने। माओवादीले मात्रै टर्चर टेन्सन दिएको होइन, राज्य पक्षले पनि टर्चर टेन्सन दिएको। अनि यहाँ को को हेग जाने? त्यसो भने प्रचण्ड हेग जाने भने भन्दै थियो त अस्ति एउटाले, ज्ञानेन्द्र पनि हेग जान्छन्, ज्ञानेन्द्रलाई हेग लान्छन् त यिनीहरूले।
एक
प्रचण्ड एउटा मात्रै हेगको शिकार त्यो सम्भव हुँदैन। कुराहरू कति बेला जुट्लान् कति बेला फुट्लान् भन्न सकिन्छ त। तर म भए निकालिदिन्थेँ।
अब ठिक छ। हजुर
हरिबोल गजुरेल भनेको त बाबुराम भन्दा पनि सिनियर नेता हो नि त। सब कसले गरेको? पार्टी कसले फुटायो? त्यो बड्डो के मोहन वैद्य बड्डोको त्यस्तो हालत किन भयो? विप्लवले त्यहाँ हतियार किन उठाउनु पर्यो? त्यो सबै प्रचण्डले गर्दा। प्रदर्शनी मार्गमा त्यो भ्रिकुटी मण्डप भन्छन् होइन यिनीहरूले, त्यहाँ ल्याएर चाहिँ 20 फिटको शङ्खधर साकुवाको शालिग बनाइदिए भइगयो नि त।
हजुर,
रत्नै पार्कमा किन यिनीहरूको आँखा गएको मैले बुझिनँ। तर उनको सपना के हो? आर्जुलाई मन्त्री बनाएर इन्द्रको बाबु चन्द्रे आए पनि यो फेर्न सक्दो रहेछ। ट्रेडमार्क भनेको यस्तो हुन्छ, करोडौँ खर्च गरेर मात्रै त्यसलाई कहीँ तपाईँ जानुहोस् हाम्रो अब आरए नै हुन्छ। त्यसपछि अब प्रचण्ड एक्लै पर, त्यसपछि उनले बाध्य भएर घटीमा भीमरावल, बढीमा झलनाथ माधव नेपाल र वामदेव सामदेव यिनीहरूलाई काखी च्यापेर यिनीहरूको बैशाखीमा भनौँ न, यिनीहरूको कर्म गर्दै जाऊ फलको आशा नगर भन्नेलाई गीताको मूल मन्त्र मान्छन्।
काहीँ च्याप्नु पर्यो,
होइन, गीताको मूल मन्त्र चाहिँ के हो भनेदेखि तपाईँले गरेको सबै नराम्रो कामको नतिजा कहिले पनि राम्रो हुँदैन। आफूलाई मनपर्दा हेग पनि बिर्सिने, आतङ्क पनि बिर्सिने, माओवाद पनि बिर्सिने, सबै बिर्सिने। अब यहाँका लुवागेहरू चाहिँ हर्षवर्धनले नेपालीमा बोले भनेर चाहिँ हर्ष बनाइ गरिरहेछन्।
गर्व गरेछ,
अब हामी हारेका होइनौँ, वामपन्थी एकताले मात्रै हारे जस्तो देखिएका, यही भनेको छैन उसले। अब दुर्भाग्य यहाँ के भयो भने सत्ताधारी दलको अध्यक्षले नै केपी ओली सबभन्दा भ्रष्ट हुन् भनिराखेको छ। यो के हो भनेर यिनीहरू लडाइँ गरिराखेका छन्। अब जब इन्टरनेसनलको कुरा कसले मान्छ ल भन्नु त? हुँदैन। तर प्रजातन्त्रको मसिया भन्ने अमेरिकामा त जो बाइडेनको विजयलाई मान्दिनँ, सैनिक शासन गर्छु कि पावर छोड्दिनँ कि कमान्डो लाएर निकाल्छु ओबामालाई, यी फिस्टा के कुरा अरे बाबु? नन्दप्रसाद अधिकारी श्रीमती मलाई लाग्छ उनी अहिले पनि वीरसो छँदै छिन्।
वीरस्थालमै छ।
अनि खोइ त हेग, खोइ त मानव अधिकार। मानव अधिकार भनेको पेसा भएछ हाम्रो देशमा। कारणले यी घिउ बेचुवा र तरवार बेचुवा हुन्। यहाँ भ्रष्टाचार भएको छ भने दुवैबाट भएको छ।
खासमा राष्ट्रवाद जनता र भूगोल हो।
जनताको मुलुकप्रतिको भावनात्मक ऐक्यता नै अथवा भावनाबाट उत्पन्न भएको प्रक्रिया नै राष्ट्रवाद हो। 17,000 मान्छे अहिले बाबुराम प्रचण्डको मात्रै टाउकामा लाएर हुन्छ, त्यसमा बाबुराम पनि छन्। के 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 फुर्ती लाउनु त बाबुराम? त्यसो भने छ कुनै हैसियत बाबुरामको? त्यो कुरा बेकार हो। तर त्यसो भन्दैमा बाबुरामले भनेका सबै कुरा गलत हुन्छन् भन्ने कुरा फेरि म मान्दिनँ, किनभने यो एकता भन्ने कुरा नै कृत्रिम हो, झुट हो, बेमान हो, होइन?
हजुर, यो त डाक्टर साहबले निरन्तर भन्दै आउनु।
यो स्वार्थ आधारित कुरा छ, यो यसले कुनै परिणाम दिँदैन। किनभने यी दुईजनाको मात्रै त यो पार्टी होइन नि त, हजारौँ लाखौँ कार्यकर्ताको भाग्य र भविष्य त्यहीँभित्र छ। यो जुन प्रचण्डको आरोप पत्र छ योभन्दा 1000 गुणा कडा आरोप।
डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
ल हस्, धन्यवाद।
आज डाक्टर साहबसँग मूलत हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र महिनौदेखि देखिएको विवाद छताछुल्ल अवस्थामा छ र भोलि मात्रै यिनीहरूको वारपार हुने भनिएको सचिवालय बैठक बस्दैछ। त्यो बिचमा धेरै घटनाहरू हाम्रो अगाडि छर्लङ्ग छन्, कति गुटका बेला भए, कति के भए। त्योभन्दा नि महत्त्वपूर्ण कुरा, जब 3 गतेको सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले समय मागे, म छुट्टै प्रस्ताव तयार पार्छु भनेर। हुन त त्यो प्रस्ताव सार्वजनिक भएको छैन, तर कतिपय सञ्चार माध्यममा त्यो प्रस्तावका केही अंशहरू सार्वजनिक भइसके। त्यो मध्येको एउटा महत्त्वपूर्ण र अलिकति संवेदनशील विषय भनेको प्रचण्डलाई हेग लैजाने, जुन युद्धको विषयलाई जोडेर हेग लैजाने पहिलेदेखि चल्दै आएको कुरा थियो, त्यो प्रचण्डलाई हेग लैजाने कुरा केपी ओलीको प्रतिवेदनमै छ, केपी ओलीको प्रस्तावमै छ भन्ने कुराहरू सार्वजनिक भइरहेछन्।
यो शुभ सङ्केत हो डाक्टर साहब, अथवा यसले प्रचण्डलाई तर्सने मात्रै हो, अथवा केपी ओलीले अन्तिम अस्त्र नै प्रयोग गरेर अब नेकपालाई छिन्न भिन्न पार्दैछन्, के हो डाक्टर साहब? म यहाँबाट सुरु गरेँ।
अब त्यो त एउटा प्रतिशोधी चिन्तन हो केपी ओलीको। केपी ओली आफै प्रतिशोधी स्वभावका मान्छे छन् भनेर म सुन्थेँ। यदि यो कुरा उनले हालेको हो भने त्यो उनको प्रतिशोधी एउटा चिन्तनको अभिव्यक्ति मात्रै हो, त्यसले प्रचण्डलाई कुनै फरक पार्ने कुरा होइन।
यो मैले किन पनि डाक्टर साहबलाई सुरुमै र महत्त्व राखेर यो विषय जोडेँ भने केही समय अगाडि डाक्टर साहबसँग मैले अन्तर्वार्ता गर्दै गर्दा डाक्टर साहबले एउटा प्रिडिक्सन गर्नुभएको थियो, एउटा कल्पना गर्नुभएको थियो जो सत्यको नजिक पुग्दैछ। धेरै कुराहरू त सत्यको नजिक पुगेर हामीले सार्वजनिक गरिसकेका छौँ। यो नेकपाभित्रको झगडामा यदि प्रचण्डहरूलाई यस्तै गरी पेल्दै जाने हो भने हिजो जसरी जनयुद्ध गरेका थिए, हिजो जसरी लडाकाहरू थिए, हिजो त्यो अवस्था सिर्जना भयो भने त्यो दुःखद र त्यो डरलाग्दो हुनसक्छ भनेर डाक्टर साहबले चित्रण गर्नुभएको थियो। यता केपी ओलीले हेक पुर्याउने कुरा गर्ने, यता प्रचण्डहरू त्यो तयारीमा लागे भने जुन डाक्टर साहबले कल्पना गर्नुभएको थियो, के होला डाक्टर साहब, कस्तो हुन्छ त्यो बेला?
यो त अब शत्रुतापूर्ण भयो भने त हुने त्यही हो, किनभने अब यिनीहरूले हेग लाने कुरा हो भने उनीहरू पनि प्रतिशोधमा उत्रिन्छन्। त्यसबाट हुने के, यिनीहरूको पो हेग छ, प्रचण्डको के छ त? प्रचण्डको त उही हिंसात्मक गतिविधि हो। त्यो त एकदम सामान्य हिसाब हो नि, किनभने तपाईँलाई चाहिँ मैले हर हिसाबबाट चाहिँ प्रहार गर्न थालेँ भने तपाईँले प्रारम्भमा आफूलाई बचाउनु पर्यो, त्यसपछि प्रत्याक्रमण गर्नु पर्यो। त्यो सिम्पल छ नि,
यो त्रास, धम्की, डर मात्रै देखाउन खोजिया हो यो आरोपको बाहिर केही कुराहरू ब्ल्याक एन्ड व्हाइटमा त आएको छैन, तर तैपनि त्यसका केही अंशहरू सञ्चार माध्यमले लेखेको कुरा सत्य मान्ने हो त्यसलाई भने केपी ओलीले प्रचण्डलाई ठाउँमा आउन्, प्रचण्ड त्यो प्रस्ताव फिर्ता ल्याउन् मात्रै भन्न त्यति मात्रै खोज्या हुन् कि अझै पर जान खोज्या हुन् भन्ने अलि त्यो बुझ्न सकेन डाक्टर साहब।
होइन? त्यो प्रष्टै छ। जुन प्रचण्डले जुन आरोप पत्र राखे नि, त्यो चाहिँ त्यो आफै अशोभनीय छ
हजुर हजुर,
र विधि र प्रक्रियाबाट हटेर त्यो प्रहार भइराखेको छ। अब केपीले पनि भनिराखेका छन् यो मेरो राजनीतिक भविष्य नै सिद्ध्याउने कुरा हो भनेर। कोही तपाईँको राजनीतिक भविष्य सिद्ध्याउनेमा आउँछ भने उसले त आफ्नो राजनीतिक भविष्य अथवा चारित्रिक प्रश्न होला, अरू कुराहरू होलान्, कि सरेन्डर गर्नु पर्यो।
प्रचण्डले।
कसैले पनि तपाईँलाई कसैले केही पनि कुरा जथाभावी भन्यो भने कि तपाईँ त्यो अगाडि सरेन्डर गर्नु पर्यो, कि तपाईँले त्यो के हो भनेर त प्रश्न त पार्नु पर्यो होला नि त। केपी ओलीलाई उनले सबै कुरा भनेका छन्, सबै कुरा सत्यभन्दा पर छैनन्, त्यो कुरा वास्तविक हो। जस्तो अहिले चाहिँ यो ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा आइराखेको छ, त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको इम्प्रेसन र प्रचण्डहरूको प्रतिवेदनमा केही पनि फरक छैन। मैले पनि भनिआएको के छु भने प्रचण्डहरूले लगाएको आरोपमा अवास्तविकता केही पनि छैन, तर भोलि जो प्रचण्डको विरुद्धमा आउँछ त्यो पनि तथ्यभन्दा पर हुने छैन। त्यसले के चित्रण ल्याउँछ त भन्ने मात्रै, यिनीहरू कस्ता किसिमका मान्छे हुन् भन्ने मात्रै हामी चरित्र चित्रण गर्ने अधिकार हामीलाई छ। अब यिनीहरू कहाँसम्म जान्छन्, केसम्म गर्छन्, कसोसम्म गर्छन्, त्यो मैले लेख्दा हाम्रो विषयवस्तु हुन सक्दैन।
तर अब केपी ओलीले शर्त राखे जस्तै देखियो, निशर्त उनको प्रस्ताव आएन। प्रचण्डको प्रस्तावमा खासै शर्त हामीले देखेनौँ, उनको पहिला भएर पनि होला, सुध्रिउन् केपी ओली भन्ने मात्रै थियो। अब केपी ओलीले ल्याउने प्रस्ताव त गर्भमै छ, अझै सार्वजनिकता भएको छैन, तैपनि सञ्चार माध्यमको टिका टिप्पणीलाई हेर्दाखेरि अलिकति शर्त जस्तो कि फिर्ता ल्याऊ कि हेक जाऊ भन्दाखेरि त अलि अब भोलि सँगै भइएछ भने पनि केपी र प्रचण्डले त आँखा जुदाएर कुरा गर्न सक्ने अवस्था त देखिन यो आरोप प्रत्यारोपले त।
त्यो त छँदैछ कि, तर के हेग भन्ने यिनीहरूको गोजीको संस्था रहेछ हेग भने, कि हेगको पनि आफ्नै प्रक्रिया छ?
खासमा हेग, ल डाक्टर साहबसँग म यो पनि आज जनतालाई यो हेग हेग भनेर एउटा ह्याङ्गिङ तरवार झुन्डाइया जस्तो छ प्रचण्डको माथि। सामान्य एउटा बाल लडाकुदेखि लिएर आम सर्वसाधारणको मुखमा प्रचण्ड अलिकति बढी बोल्यो भने हेग अगाडि ड्याङ्गै ल्याइदिइहाल्ने। खासमा हेग के हो डाक्टर साहब?
यो त युएनको इन्टरनेसनल कोर्ट हो
सधैँभरि प्रचण्डको टाउकोमा झुन्डाइयो क्या हेग।
यो जे जम्मैलाई लगाएको थियो नि हेग। हाम्रो यो तिनको नाम के मिलोसोभिक थियो कि के थियो, ए सर्बियाको पूर्व राष्ट्रपति, नेटोले उनलाई पनि पक्रेर त्यहीँ पुर्यायो।
हजुर,
बिचरा त्यहाँको मुद्दा खेद्दा खेद्दै मरे उनी, डिमोरलाइज भएरै मरे।
र त्यो न्याटो अमेरिकासँग टक्कर लिने मानिसहरूलाई यस्तै खालका मुद्दाहरूसँग आबद्ध गराएर राजनीतिक रूपमा सिद्ध्याइदिने, भौतिक रूपमा पनि सिद्ध्याइदिने संस्थाको नाम चाहिँ, संस्था जुन ठाउँमा रहेको छ त्यो ठाउँको नाम हेग हो।
युद्ध अपराधीहरू होला त्यहाँ लैजाने, आरोप त्यही होला।
अब युद्ध अपराधी नै भनौँ, तर अब युद्ध अपराधी कसलाई भन्नु, जस्तो यहाँका युद्ध अपराधी को हुन् त? प्रचण्डले खुल्लम खुल्ला भनिरहेछ 5000को जिम्मेवारी मेरो हो, बाँकी 12,000 के गर्छौ त भनिरहेछ। अनि प्रचण्ड मात्रै युद्ध अपराधी हुने कुरा, अस्ति हाम्रो यो राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रतिवेदन सार्वजनिक गरेको छ क्यारे, कति सेना प्रमुखहरूको नामै लिइरहेको छ त्यहाँ। अनि प्रचण्ड मात्रै थपकन लगेर हेगमा लगेर अनि राखिदिने भन्ने त्यो आफै बचकाना कुरा छ नि।
यदि साँच्चीकै यो कुरा त बचकाना डाक्टर साहबले भनिहाल्नुभयो, अब प्रचण्डलाई हेगै पुर्याउने हो भने के केपी ओलीले सरकारले गरेर पुर्याउने हो यो कि अरू कुनै त्यसका अवयवहरू हुन्छन् कि के छ त्यसको प्रक्रिया?
यसको कस्तो हुन्छ भने जो युद्ध अपराधमा संलग्न भनेर चाहिँ उनीहरूले आफ्नो रेकर्डमा राखेको हुन्छ, ती रेकर्डेड व्यक्तिहरू जुनसुकै बेला जहाँ पनि युरोपियन मुलुकमा पक्राउ पर्न सक्छन्।
हजुर
जस्तो हाम्रो यो कर्नेल कुमार लामा भन्नेको नाम सुन्नुभएको छ।
हजुर हजुर
अब उनलाई चाहिँ लन्डन गएका बेला पक्रियो, मुद्दा खेपे, करोडौँ खर्च भयो, सायद उनले चाहिँ जिते, फर्केर आए। नेपाली सेनामा कार्यरत मलाई लाग्छ अहिले पनि छन्।
हजुर,
अब जर्ज बुस युएसबाट स्विजरल्यान्डको लागि प्रस्थान गरेका जेनेभा, उनी माथिबाटै प्लेनबाटै फर्किए, किनभने पक्राउ पर्ने पक्का भयो, किनभने उनीहरू त माथिबाटै वाकीटकीबाट हिँडेका हुन्छन्।
पक्राउ पर्ने डर
जस्तो परवेश मुशर्रफलाई पनि एकचोटि नवाज शरीफले चाहिँ बाहिर गइरहेको थिए, फर्केर आउँदाखेरि चाहिँ फर्केर उनलाई त अझ ल्यान्डिङै गर्न दिएनन्। अब ऊ त सेना प्रमुख थिए, माथिबाट एयरपोर्टै क्याप्चर गराइदिए, तत्काल उनले चाहिँ सैनिक शासन इम्पोज गरिदिए।
लागु गरे।
तर जर्ज बुससँग त यो हैसियत थिएन, उनी माथिबाटै फर्केर अमेरिकातिर लागे। अब त्यो चाह्यो भने यस्तो देशको प्रचण्ड होस् कि कोही होस्, अनि त्यो देशमा पुग्दाखेरि पक्राउ गर्नबाट कसैले रोक्न सक्छ? कसैको लुर हुन्छ त्यस्तो? जहाँ जर्ज बुस भागरे भाग हुन्छ त्यहाँ यस्ता ल्याङ्ग्राको के हैसियत हुन्छ मलाई भनिदिनुहोस् त। के हेग भनेको छ नि, के हो हेग भने? हेग भनेको यिनको गोजीको गाविसको चाहिँ कार्यालय हो। उही हाम्रा बुवाहरू प्रधान पञ्च हुँदाखेरि त्यो गाउँ पञ्चायतको छाप चाहिँ गोजीमा बोकिरहेको हुन्थ्यो क्या। कसलाई के सिफारिस चाहिन्छ कागज लिएर आइज भन्यो, कागज लिएर आउँथ्यो। अनि कलम सलम त किसानसँग के हुन्थ्यो र, आफै निकाल्यो, के के लेख्नुपर्छ लेख्यो र गोजीमा छ, छ्याप लगाइदियो, लुजा भनिदियो। त्यस्तै हो हेग भने। हेग पढुन् यिनीहरूले एकपल्ट। र ट्रम्पको जोनमा हेग सम्बन्धी मुद्दा र गतिविधिमा के दृष्टिकोण लिएर आइराखेको थियो, अहिले चाहिँ अमेरिकी प्रशासनको यसलाई हेर्ने दृष्टिकोण र नीति के छ पहिला त्यो बुझौँ। नयाँ राष्ट्रपति आएर यो नीतिमा पुनरावलोकन गरे भने पनि एक वर्ष लाग्छ त्यो कुरा फाइनलमा जानको लागि। के को कुरा यो होइन कि प्रचण्ड भागी छैनन्, उनी कुनै प्रकारले दण्डित हुनुहुन्न, मेरो भनाइ यो। तर आफूलाई मन पर्दा हेग पनि बिर्सिने, आतङ्क पनि बिर्सिने, माओवाद पनि बिर्सिने, सबै बिर्सिने। आफूलाई सर परेको बेला चाहिँ, जब आफूलाई सर पर्दैन अनि माओवादी पनि आतङ्ककारी हुने, प्रचण्ड पनि दुष्ट हुने, अनि उसलाई हेग लानुपर्छ भन्ने त्यो केटाकेटी के हो? हेग भनेको गोजीको मेरो बुवाको नगर पञ्चायतको छाप जस्तै हो हेग भने। केही मैले यो हेगको अर्थ देखाएको छैन, किनभने विस्तृत शान्ति सम्झौताको प्रक्रियामा आइयो, सरकारले सम्झौता गर्यो, सहमतिपछि 15 वर्ष भइसक्यो। अहिले माओवादीको लफडा भनेको मान्छे मार्ने भन्दा अर्को कुरा थियो, त्यहाँ मान्छे त मारियो, तर माओवादीले मात्रै मान्छे मारे होइन, राज्य पक्षले पनि मान्छे मारे हो। माओवादीले मात्रै टर्चर टेन्सन दिएको होइन, राज्य पक्षले पनि टर्चर टेन्सन दिएको। अनि यहाँ को को हेग जाने? त्यसो भने प्रचण्ड हेग जाने भने भन्दै थियो त अस्ति एउटाले, ज्ञानेन्द्र पनि हेग जान्छन्, ज्ञानेन्द्रलाई हेग लान्छन् त यिनीहरूले, मानेको छैन।
एक थरीले मात्रै त मान्छे मारेको छैन त्यो
शेरबहादुर पनि त्यसो भने हेग जान्छन्, जान्छ त सबै हेग। के हो यो हेग भने?
भने यो प्रचण्डलाई तर्साउने एउटा अस्त्रको रूपमा केपी ओलीले प्रयोग गरे भनेर बुझ्नु पर्यो।
होइन, त्यो होइन, प्रतिशोध। तर्साउने भने त एउटा हैसियतको कुरा हो, यिनीहरूले प्रचण्डलाई त तर्साउन सक्दैनन्।
प्रतिशोध
मुख्य कुरा चाहिँ के हो, दुईवटा कुरा हो यसमा। एक त तपाईँले भन्नुभएको कुरा नै कल्पित र अखबारको कुरा हो कि त्यो भने हामीले भन्नु पनि बेकार छ।
अखबारको हो
वास्तवमा त्यो कुरा त्यहाँ परेको छ भने यो चाहिँ केपी ओलीको प्रतिशोधसँग जोडिएको कुरा हो। प्रतिशोधकै आधारमा कोही पनि मान्छे हेगको शिकार हुँदैन, किनभने यी समान रूपमा हेग भागी छन्, त्यो पक्का कुरा हो। प्रचण्ड एउटा मात्रै हेगको शिकार त्यो सम्भव हुँदैन।
यो अर्को पक्ष पनि त्यत्तिकै जोडिन्छ भनेर डाक्टर साहबले भन्नुभयो। हेग फेरि कसैको खल्तीको कुनै गाविसको कुरा पनि होइन, कुनै वडा कार्यालयको कुरा पनि होइन, त्यो पनि डाक्टर साहबले भनिसक्नुभयो। अब महत्त्वपूर्ण कुरा यहाँनिर आयो, यो कपाल कल्पित पनि हुनसक्छ, हामीले अखबारको कुरालाई ल्याएर सबै कुरा यो सत्य नै हो भन्ने ठाउँ पनि छैन। अब यदि हो भनेमा गएको छौँ हामी एजम्सनको रूपमा, यदि हो भने केपी ओलीले लगाएको प्रचण्डलाई आरोप चाहिँ नि 2074 साल असोज 17 गते कार्यगत एक
त्यस बेला यिनीहरू हेगको कुरा निकाल्छन्, होइन भने त नन्दप्रसाद अधिकारीको लास पढेको पढै छ। नन्दप्रसाद अधिकारी श्रीमती मलाई लाग्छ उनी अहिले पनि बिरसो छँदै छिन्।
वीरस्थालमै छ।
अनि खोइ त हेग, खोइ त मानव अधिकार। मानव अधिकार भनेको पेसा भएछ हाम्रो देशमा। जसरी राजनीति पेसा भयो, राजनीति पेसा हो, मानव अधिकार पेसा हो कि प्रतिबद्धता हो? आफ्नोलाई गर्दाखेरि मानव अधिकार आकर्षित हुने, जेनेभा महासन्धि आकर्षित हुने, हेग आकर्षित हुने, अनि नन्दप्रसाद अधिकारीहरूको लास चाहिँ वर्षौँसम्म पढेको पढै हुने हो भने अनि यो मानव अधिकार हो? यो मानव अधिकार अमुकलाई चाहिने अमुकलाई नचाहिने भन्ने हुन्छ?
अनि डाक्टर साहब, अर्को मैले डाक्टर साहबबाट जानौँला भनेर सोध्दै आएको कुरा के भनेपछि, जस्तो प्रचण्डले 19 पेजको प्रस्ताव दिए, केपी ओलीले त त्यसलाई प्रस्तावलाई अभियोगकै रूपमा ल्याएको छन्, अहिले पनि अभियोग पत्रको जवाब भनेर त्यहाँ भनिएको कुराहरू आइरहेछ। प्रचण्डले केपी ओलीमाथि लगाएको आरोप पार्टी एकता भइसकेपछि अथवा तिनीहरूको कार्यगत एकता भइसकेपछि गठबन्धन भइसकेपछिका क्रियाकलापलाई जोडेर केपी ओलीमाथि आरोप लगाएका छन्। तर केपी ओलीको अहिलेको त्यो काल्पनिक कपाल कल्पित जे भने पनि त्यो आएको बाहिरमा चाहिँ नि प्रचण्डले जनयुद्ध गर्दाखेरिदेखि लिएका अहिले पार्टीभित्रका गतिविधिमा कुरा छैन त्यहाँ आरोप प्रत्यारोप, मुख्य कुरा प्रचण्डले जनयुद्ध गर्दाखेरिदेखिका कुराहरूलाई जोडेर र बिचमा उनले संविधान बनाउने बेला खेलेका भूमिका, त्यो पार्टी एकता हुनुभन्दा अगाडिका प्रचण्डका गतिविधिलाई त्यहाँ चाहिँ आरोपको रूपमा दर्ज गरिएको छ। यो कतिको स्वाभाविक हो?
त्यो मिल्दैन त्यस्तो,
सबै त्यही छ त डाक्टर साहब।
त्यो मिल्दैन त्यस्तो,
त्यसो भने के हुन्छ त अब?
केही पनि हुँदैन। लेनदेन गर्छन्, यी घिउ बेचेर तरवार बेच्छ हुन्, फेरि गला मिलाउँछन्, अगाडि बढ्छन्।
अब त्यहाँ कतिसम्म छ भने जस्तो पार्टी एकता भइसकेपछि, पार्टी एकता हुनुभन्दा अगाडि संविधान जारी हुने बेला जेठ 2 को संविधान जारी हुनुपर्नेमा प्रचण्डले कहाँ गल्ती गरे? अब तिमीलाई यो कारण पनि हेक लगिन्छ कि तिमीले खुला मञ्चमै गएर बोलेका छौ, 5000 को जिम्मा ल्याउँछु भनेर भनिसक्यौ तिमी सार्वजनिक ठाउँमा, यो तिम्रो प्रमाण हो भन्ने सामान्य सामान्य प्रचण्डलाई घाँटी न्याक्ने काम चाहिँ अत्यन्तै गरिएको छ। यसले गर्दा प्रचण्ड विस्फोट हुने सम्भावना कतिको देखिन्छ त्यहाँ? अझै विस्फोट भएर काहीँ केही गल्ती पो हुने हो,
होइन, अब विस्फोट हुने सीमाहरू प्रचण्डको अगाडि पनि प्रशस्त छन्, के गर्न सक्छन् र उनले, होइन? तर यो राजनीतिक एउटा अभ्यास हुँदैन, यसले कसैलाई पनि पे गर्दैन। अब एउटा राजनीतिक प्रक्रिया जो उनीहरूको छ, पार्टी एकताको जुन प्रक्रिया छ, त्यसलाई पनि यसले पे गर्दैन। चुनावी दृष्टिकोणले पनि कसैलाई पनि पे गर्दैन। त्यसकारण यो आत्मघाती कुरा छ, यो कसैलाई पनि यसले फाइदा गर्दैन, त्यो मात्रै हामीले भन्ने हो। बाँकी प्रतिशोधको आधारमा होइन, जस्तो केपी ओलीमाथि पनि त्यहाँ कैयौँ आरोपहरू लगाइएका छन्, ती आरोपहरू सत्यभन्दा पर त छैनन्, तर आफ्नो पक्षको त्यस्तै खालको अपराध त त्यहाँ संलग्न छैन। जस्तो मेलम्चीको कुरा त्यहाँ संलग्न छैन, भ्रष्टाचारको कुरा त्यहाँ संलग्न छैन, आफ्ना अनेक किसिमका चाहिँ आफूमाथि भ्रष्टाचारका जो आरोपहरू लागेका हुन् ती पनि त्यहाँ छैनन्।
भ्रष्टाचारको कुरा।
अब ती आरोपहरू यहाँ दर्ज हुन्छन्, एक से एक भन्दा पनि ती कुराहरू यहाँ दर्ज हुन्छन्। जस्तो म भन्छु नि त, बाबुरामले मैले चाहिँ प्रचण्डले 20 अरब एकलौटी गरेको हुनाले माओवादी पार्टी छोडे भनेको छ, आधिकारिक कुरा भयो नि।
अनि प्रकाण्डले चाहिँ यिनको 41 अरब चाहिँ रकम युएईमा चाहिँ सञ्चित छ भनेर भनिरहेछ। अब सिएमसी कम्पनीको कुरा, अब प्रचण्डले चाहिँ यिनी नोकरशाही भ्रष्टहरूलाई संरक्षण गर्ने भनेको छ। त्यस्ता मान्छेको घरमा त प्रचण्ड बसेको देखिन्छ कि होइन?
हो।
अब यो काठमाडौँ लगायतको जो निर्माण यो विलम्ब हुने, सारा धुलो उड्नुपर्ने, काठमाडौँ जनताले यति तकलिफ बेहोर्नुपर्ने, त्यो ठेकेदारको कारणले भन्ने छ मात्रै होइन। अब त नेपालव्यापी चाहिँ कृषकहरूको जुन मल समयमा नदिनाले, मैले भने नि यो मेलम्ची र यो कृषि मलमा जुन गरिएको बेइमानी भन्दा ठुलो राष्ट्रघात त नेपालको इतिहासमा राष्ट्रिय बेइमानी त अर्को हुनै सक्दैन। मेलम्ची त 5% मात्रै काम बाँकी छ भने ऊ बेला मैले खानेपानी सचिवको अन्तर्वार्ता लाइभ सुनेको, 36 करोड मात्रै भुक्तानी हुन बाँकी थियो। त्यसलाई यिनीहरूले धम्क्याएर यहाँबाट भाग्ने गराए र नयाँ ठेक्का गरे। त्यो 2 अरब 52 करोडमा त्यो ठेक्का भएको छ। र यहाँका 4 अरब पानी व्यवसायीहरूको चलखेल अन्तर्गत यो भएको भन्ने छ। त्यो कुरा प्रचण्डको कागजमा परेको छैन। भोलि त्यो आयो भने नक्कली चाहिँ लडाकु 31 अरब खडा गरियो, 31,000 खडा गरियो, अनि घटाएर 19मा ल्याइयो। कति बनाएर त्यहाँ कति 7-8 हजार
7,000 जति समायोजन गरियो,
समायोजन गरियो होइन। अब यो के हो भन्ने कुरा आउँछ, यो फेक हो कि होइन भन्ने कुरा। किन हेक गइरहनु पर्यो? यही के यहीँले कारवाही गर्छ नि, हेक त कहाँ छ कहाँ छ, यिनको बुत्तामा हुन्छ हेक, यहीँ छ त काफी, यो के हो भन्ने कुरा आउँछ त्यहाँ। अनि यो जो कृषि मलको कुरा आयो, अनि त्यो कृषि मलको पक्कै प्रचण्डको सोर्स प्रयोग गरेर त्यसले त्यो हत्याएको छ, मल त ल्याएकै छैन।
त्यो पनि जोडिन्छ।
अब यिनले नोकरशाह भ्रष्टहरूलाई संरक्षण गरेको केपीले भन्ने छ, संरक्षित भएर बसेको अथवा संरक्षण दिएको भन्ने उनले देखिन्छ। अब 7वटा सरकारी गाडी उनको निवासमा छन् भन्ने छ। किन चाहियो त 7वटा प्रचण्डलाई? केपीले त ल चारैतिर भ्रष्टाचार गरे, यो चाहिँ के सदाचार हो? किन त्यहाँबाट चाहिँ तिमीलाई सुरक्षा दिइरहेको सुरक्षाकर्मी फिर्ता बोलाएर तिमीलाई चाहिँ नेपाल सरकारको नियमअनुसार पूर्व प्रधानमन्त्रीले पाउने 5 जना होला 10 जना होला, त्योभन्दा अरूलाई किन फिर्ता नबोलाउने?
70-71 जना त सुरक्षाकर्मी राखेका छन्।
अब अनि यो चाहिँ के सदाचार हो यो चाहिँ? त्यस कारणले यी घिउ बेचुवा र तरवार बेचुवा हुन्। यहाँ भ्रष्टाचार भएको छ भने दुवैबाट भएको छ
तर नि डाक्टर साहब, तपाईँले भने जस्तो नि ठिक छ, भ्रष्टाचारको बारेमा उनले आफ्नो आममा आफ्नो शरीरमा भैँसी देखेनन्, अर्काको आङमा जुम्रा देखे भन्ने उखान चरितार्थ यहाँनिर भयो डाक्टर साहबको कुरा सुनिरहँदा। अब मैले जान्न खोजेको कुरा नि, जस्तो प्रचण्डमाथि लगाउने आरोप केपी ओलीले पार्टी एकीकरण हुनुभन्दा अगाडिको आरोप पनि ल्याएर जोस्न मिल्छ कि मिल्दैन, अथवा पार्टी एकीकरण भइसकेपछि प्रचण्डले गरेका गल्ती नै केपी ओली र प्रचण्डको बिचमा अहिले आरोप प्रत्यारोपमा उत्रिनुपर्ने अवस्था कहाँ हो डाक्टर साहब? अगाडि नै जानुपर्ने हो, हामी 52 सालसम्मै पुग्नुपर्ने हो।
होइन। त्यो त अब यिनी सरकारमा भएको हुनाले सरकारको वरिपरिका आरोपहरू अभियोजन गरे यिनले, उनी सरकारभन्दा पर भएको हुनाले उनीसँग जोडिएका जति पनि कुकर्महरू छन् तिनलाई तान्ने हिसाब लिने भए यो त चाहिँ के भने आरोप प्रत्यारोपको नै कुरा हो।
खोतल्दै जाँदा यो त कहाँ पुग्ने भयो, कहाँ पुग्ने भयो,
तपाईँ भनिहाल्नु भने अब हेगमा पुग्यो भनेपछि त यो सिधै चाहिँ युद्ध अपराधमा गयो, त्यो त 52 सालदेखि सुरु छ। ती जो 5000 एकै दिन मारेको होइन होला,
त्यो त स्वीकार गरेर फेरि अर्को गल्ती गरे क्या हो प्रचण्डले, त्यो त प्रमाण बन्यो नि।
होइन त्यो त होइन, त्यो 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 स्वीकार गरेर त्यत्रो अनौठो भयो जस्तो मलाई लाग्दैन। किन उनले त्यति मात्रै भनेको छैन, उनले चुनौती पनि दिएको छ नि त। 17,000 मान्छे त मरेका छन्, यो त गभर्मेन्टको रेकर्ड हो, यो त रेकर्डै छ नि। यो केही यसको कुनै अर्थको कुरा छैन क्या, किनभने जतिलाई चाहिँ जति यहाँ मरेका छन् ती जम्मैलाई क्षतिपूर्ति दिइसकेको छ। जनै 10 लाख, कसैलाई शहीदको नाममा, कसैलाई क्षतिपूर्ति नाममा, कसैलाई लडाकुको नाममा, यो सबै राजनीतिक कुरा हो क्या, यसको काहीँ केही छेउ छँदै हुँदैन।
अब यो विस्तृत शान्ति सम्झौतासम्मै जाने फर्किएर अथवा ब्याग भयो भने त अनि फेरि शान्ति प्रक्रिया नै बिथोलिने सम्भावना हुँदैन डाक्टर साहब?
अब यदि अब प्रधानमन्त्रीको तहबाट यो कुरा भनेको हो भने शान्ति प्रक्रिया नै भङ्ग हुन्छ मानिलिउँ।
अब
प्रचण्डले विस्तृत शान्ति, यिनले के भने चाहिँ पार्टी एकता टुट्छ भनेका छन्, प्रचण्डले मानिलिउँ शान्ति सम्झौता भङ्ग भयो भन्दै पनि के हुन्छ त फेरि?
सम्झौता भङ्ग हुन्छ भन्दै भने हो। अब के हुने, फेरि रक्तपात द्वन्द्व, फेरि हिजोकै अवस्थामा फर्किने।
त्यो त मैले पहिल्यै भनेको छु, यो विषय त्यहाँ पुग्छ भनेर, होइन?
तपाईँले हामीसँग यसअघि नै भन्नुभएको छ।
यो चाहिँ त्यहाँ पुग्छ भनेर मैले पहिल्यै भनेको छु। तर अब त्यहाँ जान को लागि भौतिक अवस्था पनि म फेभरेबल देख्दिनँ, एक। दुई, प्रचण्डहरू पनि त्यो मोडमा भए जस्तो मलाई लाग्दैन। तर शान्ति प्रक्रियाहरू भङ्ग हुँदैनन् भन्ने कुरा त छैन, शान्ति प्रक्रियाहरू भङ्ग त हुन्छन्।
तर नि डाक्टर साहब, अब प्रचण्ड त्यहाँ नपुग्ला नि ठिक छ, तर शान्ति प्रक्रिया नै भङ्ग हुने, हेग नै लैजाने हो भने त अर्को एउटा शक्ति त प्रचण्डबाट चोइटिएको शक्ति त अहिले पनि युद्धको धङधङ्गी देखाएर बसिरहेको छ विप्लव समूह। प्रचण्डले त चमत्कारै गर्ने, चकमा देखाउने मान्छे हुन्। केपी ओली शेरबहादुरसँग सत्तामा हुँदाहुँदै केपी ओलीसँग चाहिँ पार्टी एकता गर्ने प्रचण्डले यता चाहिँ हुँदाहुँदै उता विप्लवसँग झ्यापझुप गर्दै भने त्यो अवस्था नआउला भन्न सकिन्न र डाक्टर साहब?
होइन, मैले त्यो चाहिँ पहिल्यै भनिसकेँ नि।
किनभने भौतिक अवस्था त तयारी छ उता।
होइन, त्यसले भौतिक अवस्थाको ग्यारेन्टी गर्दैन, त्यो त उनीहरूको मनोगत अवस्था हो। भौतिक अवस्था हुनको लागि त हतियार हुनु पर्यो, सेना हुनु पर्यो, पहिला जस्तो भारतले काँध हालेको हुनु पर्यो, त्यो ग्यारेन्टी छैन नि। खोइ त त्यो, खोइ हतियार, खोइ बाबुराम, खोइ सेना, खोइ इन्डिया।
तर प्रचण्ड र केपी ओलीको यो झगडा हुँदाखेरि बाबुराम भट्टराईको अस्वाभाविक प्रतिक्रिया आइरहेछ। बाबुराम भट्टराईले केपी ओली हटाउने भनिरहेछन्, यता प्रचण्डले त्यो काम गरिरहेछन्। कतै गुह्यमा बाबुराम प्रचण्डहरू एकसाथमा भएर केपीको विरुद्ध आएका त होइनन् भन्ने प्रश्न पनि त्यही स्वयं नेकपाकै गोकुल बास्कोटाले उठाइसके। बाबुरामको यो के हो, ठ्याक्कै प्रचण्डले यता गर्दाखेरि काहीँ कनेक्सन त छैन भन्न थाले हुनाले त्यता केही तयारी पो भइरहेछ कि डाक्टर साहब?
होइन, अब त्यो त उनीहरूको किताबन्दी हो, बेग्ला बेग्लै किताका मान्छे हुन्। अब मधेसवादी दलमा बाबुराम छन्, अनि सङ्घीयता बाध्यात्मक उपज हो भन्छन्, तिनै गोकुल बास्कोटाले भनेका हुन् त त्यो पनि, होइन।
हो, प्रचण्डलाई रातद्रोह लाउनुपर्छ भन्ने त्यही गोकुल बास्कोटा हुन्।
अब यो बाबुरामको कुरालाई चाहिँ सिद्ध्याउन, अब बाबुराम सङ्घीयताका कट्टर समर्थक भए, यो सबै मैले नै ल्याएको मेरै परिकल्पना होसम्म पनि उनी भन्छन्। त्यस्तो बेलामा सङ्घीयता बाध्यात्मक उपज हो भन्ने केपी ओलीहरूलाई अब विरोध गर्नु नगर्नु, विरोध गर्नु कत्रो कुरा भएर मैले त्यो स्वाभाविकै छ। अब हाम्रो अपेक्षा चाहिँ के भने यी सबै कुरालाई उनीहरूले राजनीतिक रूपमा हेरिदिए हुन्थ्यो,
ठ्याक्कै बाबुराम भट्टराईकै प्रसङ्ग आयो बेला डाक्टर साहबलाई त्यो एउटा प्रश्न पनि सोधिहालेँ। बाबुराम भट्टराईले आज एउटा ट्विट गरेका छन्, पूर्व राजा र राजावादीहरूले आफूलाई राष्ट्रवादी चाहिँ नभनुन् है, राष्ट्रवादी असली राष्ट्रवादी त हामी हो, पूर्व राजा र पूर्व राजावादी राष्ट्रवादी होइनन् भनेर बाबुरामले आज ट्विट गरेका छन्।
होइन? नभनुन् मात्रै भने नि त, हामी हौँ भनेको छैन नि त उनले।
होइन, भन्न खोजे त हामी हौ भन्न खोजे होला नि त, नभनुन्।
होइन होइन होइन,
के हो डाक्टर साहब यसको आशय?
त्यसको आशय के हो भने वास्तवमा राष्ट्रवाद भनेको त त्यसको जे वास्तविक अर्थ हुन्छ त्यो कोणबाट राजाले अपनाएको राष्ट्रवाद त्यति भरपर्दो राष्ट्रवाद होइन नि त त्यो।
कसरी डाक्टर साहब?
राष्ट्रवाद भनेको त जनतालाई जागरुक र सचेत बनाएर जनताले अपनत्वमा लिएको, सबै जाति भाषा धर्मले अपनत्वमा लिएको राज्य प्रणालीबाट प्रादुर्भाव हुने प्रक्रिया मात्रै वास्तविक राष्ट्रवाद हुन्छ नि त। त्यति त बाबुराम बुझ्छन् नि त, कैयौँ मान्छे त त्यति बुझ्छन् जस्तो मलाई लाग्दैन, किन मै बुझ्दिनँ थिएँ यो कुरा। जस्तो शासकहरूले चाहिँ राष्ट्रवाद राष्ट्रवाद भन्छन् होइन, जनता त त्यहाँ जोडिँदैन नि, ऊ बेखबर बस्छ,
भूगोललाई मात्रै हेर्छ जनताले, राष्ट्रवाद
भूगोललाई मात्रै हेरिरहेको हुन्छ उसले त। यो राष्ट्रवाद चाहिँ यहाँ चाहिँ शासकहरू सेनाहरूले भन्ने राष्ट्रवाद वास्तविक राष्ट्रवाद हुँदैन नि। राष्ट्रवाद हुनको लागि त तल जनता नै जुरुक्क उठ्नु पर्यो। जनता जुरुक्क कहिले उठ्छ त भन्दा जब जनतालाई चाहिँ राज्य संरचना राज्य प्रणालीले अपनत्वमा लिन सकेको हुन्छ, यो सरकार पनि मेरो हो, यो व्यवस्था पनि मेरो हो भन्ने भयो भने मात्रै उसले यो देश पनि मेरो हो भन्छ। उसले अन्यथा के भन्छ भनेदेखि यो भूगोल चाहिँ मेरो हो, तर यो भूगोललाई रेखदेख गर्ने मालिक चाहिँ मेरो होइन भन्ने
सत्ता मेरो होइन भन्ने होला।
अब यसले मलाई जस्तो भन्नु अहिले चाहिँ कोरोना छ, अहिले बेरोजगार छ, ती मान्छेलाई यो देशसँग के मतलब छ? देख्नु भएन तपाईँ, कोरोनाको पीडा हुँदाखेरि भारतबाट कत्रो लर्को लागेर आयो, अहिले के छ भन्नु त? त्यत्रै लर्को उता जाँदैछ, उसलाई यो देशसँग के मतलब छ ल भन्नु त?
उतै जान्छ।
जबसम्म तिनलाई मेरो भाग्य भविष्य यो देश हो भन्ने चाहिँ सुनिश्चित हुँदैन तबसम्म त्यो राष्ट्रवाद हुँदैन।
ए, राष्ट्रवाद भनेर हाम्रो सीमा मिच्नेलाई गाली गर्दैमा, दौरा सुरुवाल टोपी लाउँदैमा, देशको प्रधानमन्त्री भएर छरछिमेकीलाई गाली गर्दैमा त्यो राष्ट्रवाद होइन।
नो, त्यो त वस्तुत अराष्ट्रियता हो। त्यो
खासमा राष्ट्रवाद जनता र भूगोल हो।
जनताको मुलुकप्रतिको भावनात्मक ऐक्यता नै अथवा भावनाबाट उत्पन्न भएको प्रक्रिया नै राष्ट्रवाद हो। जस्तो तपाईँले भने यहाँ चाहिँ के दौरा सुरुवाल राष्ट्रवाद देख्छन्, ढाका टोपीमा राष्ट्रवाद देख्छन्, होइन, भाषा धर्म इत्यादिमा राष्ट्रवाद देख्छन्। तर वास्तविक राष्ट्रवाद भनेको चाहिँ थारूले एउटा लुगा लाउँछ, राईले एउटा लुगा लगाउँछ, हिमाली जातिले अर्को लुगा लगाउँछ।
त्यसलाई राज्यले सम्मान गर्नु पर्यो।
अब जति जति लुगा लगाउँछ त्यति नै भाषा बोल्छ, त्यति नै धर्म अवलम्बन गर्छ। ती जम्मैको बिचमा चाहिँ राज्यले समव्यवहार गर्नुपर्छ। तँ पनि मेरो होस्, तँ पनि मेरो होस्, तँ पनि मेरो होस्, हामी जम्मै मिलेर यो देश हो। त्यो चाहिँ राष्ट्रवाद हो।
भनेपछि राजाको पालामा एउटै भाषा एउटै भेष भन्ने थियो नि डाक्टर साहब, होइन र? प्राणभन्दा प्यारो हाम्रो देश। अब एउटै भाषा एउटै भेष भनेर राजाको पालामा जुन प्रयोग हुन्थ्यो त्यसैलाई इङ्गित गरेर डाक्टर भट्टराईले भने हुन सक्छन् अहिलेको कुरालाई।
त्यो पनि एउटा पक्ष भयो। अर्को पक्ष के भने राजाको व्यवस्थाले मान्छेलाई नसमेटेको कुरा त सत्य हो। जस्तो मधेसी कुरा गर्यो भने अलगाववादी भनियो, जनजाति कुरा गर्यो भने साम्प्रदायिक भनियो, धार्मिक कुरा गर्यो भने यस्तो भनियो। नेपाली यहीँ भनौँ न, हाम्रै अदालत मैथिली भाषालाई चाहिँ राजविराज नगरपालिकाले अफिसियल भाषाको रूपमा प्रयोग गर्न पाएको कुराले त आखिरी मधेस आन्दोलनसम्म विषय उठेर आएको थियो। त्यति बेर अदालतले यो नो भनिदियो, कुरा अगाडि बढ्दै गयो। वास्तवमा के भने भाषिक दृष्टिकोणले पनि लिङ्क ल्याङ्ग्वेज नेपालीलाई बनाउने कुरामा मेरो पनि समर्थन हुन्छ। अन्य भाषालाई पनि उत्तिकै स्थान दिनुपर्छ भन्ने माग त म पनि गर्छु नि, म अराष्ट्रिय हुँ त।
तर हाम्रो सङ्घीयताले परिकल्पना गरे पनि त्यही थियो, राष्ट्र र राष्ट्रियताको कुरा पनि अब तपाईँले भने जस्तो सम्पूर्ण जनतालाई अपनत्व दिन्छ होला भने, तर हामी कहाँ किन गलत अभ्यास भयो त सङ्घीयता? जस्तो प्रदेशको कामै छैन, यी बाबुरामहरूले नै कल्पना गरेको सङ्घीयता त हो यो। आज राष्ट्र र राष्ट्रियता त्यहाँ सङ्घीयतामा पनि देखिएन डाक्टर साहब। त्यो एउटा चाहिँ नि घाँडो भयो, त्यो चाहिँ कहिले सङ्घीयता खारेज होला भन्ने टाइपका कुराहरू पनि उठ्न थाले। यसलाई चाहिँ कसरी यहाँ पनि त रहँदो रहेछ नि राष्ट्रियता भन्ने देखिन थाल्यो नि,
अब होइन, उनीहरू पनि दुधले नुहाएका भन्ने छैन नि त फेरि।
कहाँनिर मिस्टेक भएको छ
त्यसो भने त बाबुरामले नै जनयुद्ध गरे, अहिले मधेस युद्ध भन्दैछन्। उनलाई पनि जनयुद्धका हामीले गणतन्त्र ल्याएको भन्ने अधिकार छैन, राजावादीले पनि हाल्नु पऱ्यो नि त स्ट्याटस। राजावादी के र बाबुरामले त्यसो भन्दै गर्दा राजाको नाममा हिजो अपुङ्गो खानेहरू कहाँ छन् त? 5 चोटि प्रधानमन्त्री भएका, 7 चोटि राजदूत भएका, पटक पटक भिसी भएका कहाँ छन् त तिनीहरू? ती बोल्नुपर्छ। अब के हेरेर बसेका छन् तिनीहरू? बाबुरामले यत्रो भन्न सक्दा कुनै अर्को रामले किन त्यस्तो भन्दैन? भेकबहादुर थापा छन् त्यहाँ पटक पटक राजाले ए कुन पद खाएर भेकबहादुर थापाले, सूर्यबहादुर थापा त काङ्ग्रेसका सहमहामन्त्री भइसके क्या र, सुनिल उनी त बोल्दैनन् होला।
सुनिल बहादुर सर?
किन त भन्दाखेरि हो यस्ता यस्ता मानिसहरू लिएर पञ्चायतलाई जागिर खाने थलो बनाएको हुनाले राजाले राष्ट्रियताको वास्तविक परिभाषा गर्नै सकेन। अब बाबुरामले यो कुरा, बाबुराम त्यति भन्ने एउटा विज्ञको रूपमा त्यो भनेकोमा मलाई त्यत्रो आपत्ति छैन, तर जुन उनको आशय र हैसियत हो त्यस आधारलाई हेर्ने भने त उनी त्यति भन्ने हैसियतै राख्दैनन्। के आधार उनी त्यति भन्ने त? 17,000 मान्छे अहिले बाबुराम प्रचण्डको मात्रै टाउकामा लाएर हुन्छ, त्यसमा बाबुराम पनि छन्। अनि कसै त्यो त उनको पनि त हुने भयो।
त्यो जिम्मा त बाबुरामको पनि भयो,
कतिलाई त उनले नै बाबुरामले नै मरवाएको भनेर उनका आलोचकहरू भनि नै रहेका छन्, उनले नै मरवाएको भनेर। अनि त्यो चाहिँ
राष्ट्र र राष्ट्रियता त त्यहाँ पनि होला।
त्यहाँ पनि त मतलब त्यसलाई राष्ट्र राष्ट्रियता नभनौँ, त्यहाँ पनि त निष्ठा र इमान्दारी त चाहिन्छ होला नि त।
हो
राजाले चाहिँ अब भ्रमवश त्यस्तो खालको राष्ट्रियताको अवलम्बन गरे, तर उनीहरूको आशय त यिनीहरूको जस्तो बेइमानपूर्ण त थिएन नि त।
हजुर हजुर,
राजाको त उसको दृष्टिकोण पो एक भाषा एक जाति थियो त, किनभने एकात्मवादी चिन्तन हो नि राजाको प्रणाली भनेको। स्वेच्छाचारी प्रणाली त त्यही हुन्छ नि। स्वेच्छाचारी प्रणाली त अरूको अस्तित्वलाई मान्दैन नि त। नर्थ कोरियामा, चाइनामा, फलानोमा अन्य पार्टीहरूको अस्तित्व मान्छन् र तिनीहरूले। अनि बाबुरामले चाहिँ के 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 फुर्ती लाउनु त बाबुराम त्यसो भने? छ कुनै हैसियत बाबुरामको? त्यो कुरा बेकार हो। तर त्यसो भन्दैमा बाबुरामले भनेका सबै कुरा गलत हुन्छन् भन्ने कुरा फेरि म मान्दिनँ।
अब डाक्टर साहब, यही ठ्याक्क राष्ट्रियता, राष्ट्र, सङ्घीयता यिनै प्रसङ्ग उठिरहेको बेला अहिले एउटा जल्दो बल्दो विषय छ, रत्न पार्कको नाम हटाएर रत्न पार्क नराखेर शंखधर पार्क राख्ने भन्ने चाहिँ काठमाडौँ महानगरपालिकाले गर्यो पनि, सरकार पनि त्यसमा लाग्यो। के नामले यहाँ अप्ठ्यारो बनाउने हो डाक्टर साहब? हिजो शालिग तोडे, स्ट्याचु त धेरै भत्काइए, स्ट्याचु भत्काएर आज नयाँ नेपाल पनि बनेन। अब यो नाम फेर्ने, महेन्द्र विश्व के अरे त्रिभुवन विश्वविद्यालयको नाम मेटेका पनि डाक्टर साहब पढ्दा पढ्दै पनि देख्नु भएको छ। यी सबैले रोके, नामले रोकेको थियो कि केले रोकेको थियो? अब रत्न पार्क राख्दैमा त्यहाँ कायापलट हुने हो, रत्न पार्क हटाउँदैमा डाक्टर साहब यसलाई कसरी लिने? यो विरोध भइरहेछ, कमल थापाहरूले त निकै विरोध गरिरहेछन् यसको।
यिनीहरू यो पनि प्रतिशोधै हो, किनभने रत्न पार्कलाई नै शंखधर पार्क बनाउनुभन्दा जमलभन्दा मासतिर एउटा पार्क बनाउनु, शंखधर पार्क राख्नु के भएर?
शंखधर पार्क राख्ने,
तर यिनीहरू त के भने अल्पबुद्धिका प्रतिशोधी स्वार्थी समूहहरू हुन् नि। यिनीहरूले चाहिँ त्यो चित्तधर हृदयको शालिग तोडेर, महेन्द्रको शालिग तोडेर चित्तधर हृदयको शालिग राखे।
चित्तधर
पोखरामा चाहिँ वीरेन्द्रको शालिग तोडेर के अरे त्यो एकजना लखन थापाको शालिग राखे।
लखन थापा,
पृथ्वीनारायण शाहको शालिग नै तोड्न खोजेका थिए, सकेनन्। महेन्द्रको शालिग पनि तोड्न खोजेका थिए, सकेनन्। तर मैले देख्दा यो प्रतिशोध हो, किनभने अनन्तकालसम्म यही व्यवस्था रहन्छ भन्ने पनि छैन होला। भोलि अर्को आयो भने फेरि तोड्नु।
यसले के रोक्छ भने पुरानो नामले विकास निर्माण त रोक्दैन होला, परिवर्तन देखाउन खोज्या हुन् कि के हो?
क्रान्तिलाई उनीहरूले चाहिँ मूर्तिकरण गर्न खोजेका र पुराना संरचना सिद्ध्याएर आफ्नो गणतान्त्रिक संरचना स्थापना गर्ने दुराशयबाट यो परिलक्षित। जस्तो बाबुरामले पनि त शहीद गेट तोड्न खोजेका थिए नि त।
हो
अघि मैले भने राजाको राष्ट्रियता, वास्तवमा चार शहीदको शिरमा राजाको टाउको राख्नु त कति सुहाउने कुरा हो, विचारणीय कुरा छ नि त।
सही।
तर त्यति बेलाको सत्ताले राखिदियो। अब बाबुरामले पछि यसलाई तोड्न खोजेका थिए, त्यति बेर कमल थापाहरू जिउँदै भएको हुनाले कमल थापाले धम्क्याए, बाबुराम लत्रिए। अब अहिले कमल थापाहरू मरिसकेका छन्, शंखधर पार्क त्यो मैले देख्दा हुन्छ, कसले प्रतिरोध गर्ने? त्यो
तर कमल थापाहरूले मेयरलाई मन्त्रीलाई भेटेर ज्ञापन पत्र चाहिँ दिएका छन्, विरोध सामाजिक सञ्जालमा विरोध गरेका छन्, रोइलो गरेका छन्।
ज्ञापन पत्रबाट कोही रोकिँदैन, त्यसले हुँदैन, शक्ति नै प्रदर्शन गर्नुपर्छ।
छ त शक्ति अब तिनीहरूसित।
त्यही त मरिसक्यो भने नि, मरे भनेको भौतिक रूपमा त जिउँदैछन् नि त उनी, तर राजनीतिक रूपमा उनको अस्तित्व छैन। किनभने जुन जनसमर्थन जे कारणले उनले हासिल गरेका थिए त्यो उनले बेचेर खाए।
त्यो चाहिँ कतिको डाक्टर साहबलाई चाहिँ उपयुक्त लाग्छ कि लाग्दैन नाम फेर्नु,
कुन चाहिँ त्यो
रत्न पार्कको नाम फेर्नु
आवश्यकै छैन।
गलत हो त्यो?
त्यो सही गलत त म भन्दिनँ, किनभने सही गलत भनेपछि एक ठाउँमा उभिने कुरा हुन्छ। म त चित्रण मात्रै गर्छु। जस्तो चुनौती कस्तो हुन्छ भने, म चाहिँ एकचोटि इन्टरनेसनल एयरपोर्टमा कता जानको लागि पुगिराखेको थिएँ। एउटा मान्छे आयो, एउटा मान्छे आएर यसको नाम नेबानी किन, गणतन्त्र आइसक्यो, नेबानी थिएन, सानेबानी थियो नि त, यसको नाम त सानेबानी होइन, सानेबानी हो।
हो,
यो हाम्रो जुन
साई नेपाल वायु सेवा निगम
एयरलाइन्स छ यसको नाम त सानेबानी छ, रोयल नेपाल कर्पोरेसन भन्ने छ होइन।
आरएनएसी
गणतन्त्र आइसक्यो, कसरी यो चाहिँ
आरएनएसी हुन्छ।
आरएनएसी हुन्छ? नेताहरू बेइमान, यिनीहरू यी गणतन्त्रवादी, गणतन्त्रलाई इग्नोर गर्नेहरू, डाक्टर साहबले यो कुरा उठाइदिनु पर्यो भन्यो मलाई। मैले यो सुनेको थिइनँ, हुन्छ म विचार गरौँला, मलाई यो आइडिया थिएन, म विचार गरौँला भने मैले। अनि मैले कुराकानी बिस्तारै बुझ्नु के हो त यो मान्छेको प्रतिक्रिया यो रहेछ, यसको के वास्तविकता हुन्छ त भनेर मैले बुझ्दा त यो त जुन आइकाओ के के भन्छन् नि उहाँ, त्यसले त्यहाँ चाहिँ हाम्रो यो आरएनएसी भन्ने दर्ज रहेछ। यो इन्द्रको बाबु चन्द्र आए पनि यो फेर्न सक्दो रहेछ। ट्रेडमार्क भनेको यस्तो हुन्छ, करोडौँ खर्च गरेर मात्रै त्यसलाई कहीँ तपाईँ जानुहोस् हाम्रो अब आरए नै हुन्छ।
ए यहाँ चेन्ज गरेर केही हुँदैन।
इन्टरनेसनल्ली तपाईँको एनएसी भन्नुभयो भने तपाईँलाई कसैले पनि चिन्दैन।
ए आरएनएसी नै भन्नु पऱ्यो।
आरए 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 सिद्धियो।
आरए
आरए भन्ने के हो भने मान्छेलाई थाहा छैन, आरए किनभने मतलब छैन, तर तपाईँको ब्रान्ड चाहिँ आरए भयो। त यस्तो हुन्छ ऐतिहासिक एउटा पद्धतिको स्थापित संस्थाहरूको संरचनाहरूको यो चाहिँ प्रक्रियागत कुरा हुन्छ। अब यसको हकमा रत्न पार्क हटाएर शंखधर राख्ने ल, अनि के जितिन्छ त यतिबाट? शंखधरको त शंखधरलाई राष्ट्रिय विभूति मानि नै सकेको छ होइन?
विभूति मानेकै छ।
टुँडखेलको बिचमा काहीँ शंखधरको 20 फिटको शालिग बनाइदिए पनि नेपाली जनताले किन बनाएको भन्दैनन्। अनि रत्नै पार्क किन तोड्नुपर्ने?
त्यो त पहिला रत्नपारको रातो भित्तो जस्तै पो भयो त्यो त।
त्यस्तै कुरा। त्यस कारणले यसको मैले यसलाई मैले प्रतिशोध भन्दा म यसलाई अरू मान्दिनँ। प्रतिशोध राजनीतिक एउटा संस्कार होइन। अब हुनु त यस्तो हुन्छ, ऊ अमेरिकामा भर्खरै कोलम्बसको शालिग फोडे, इराक युद्धपछि सद्दाम हुसेनको शालिग तोडे,
अफगानिस्तानमा कति बुद्धका मूर्तिहरू ढालिए
अफगानिस्तान त बुद्धकै मूर्ति पनि ढाले, तर त्यो पनि त असहिष्णुतै हो नि। संसारले बुद्धलाई मानेको छ, अनि मुल्लाहरूले मात्रै अनि बुद्धको मूर्ति किन तोड्नुपर्ने? यो असहिष्णुता हो। असहिष्णुताले चाहिँ सामाजिक सद्भाव बिथोल्ने बाहेक अर्को काम गर्दैन। त्यसकारण म के भन्छु भने कुनै संरचनालाई तोड्नुभन्दा नयाँ संरचना बनाउन। जस्तो त्रिभुवन विश्वविद्यालय, यसको ब्रान्ड नै त्रिभुवन विश्वविद्यालय हो। अब यो त्यहाँ रत्न राज्य क्याम्पस भन्ने रहेछ यो प्रदर्शनी मार्गमा, त्यो रत्न राज्य तोडेर चाहिँ मानविकी क्याम्पस लेखेको देख्थेँ म, त्यो अराजकता हो।
प्रदर्शनीमा
त्यो क्याम्पसको नाम मलाई लाग्छ अहिले पनि आरआर नै होला।
आरआर नै छ,
त यो त उद्दण्डता, असहिष्णुता यस्तो। तर हुन्छ यस्तो, जस्तो भारतमै पनि कतिपय संरचनाहरू जो मुगल कालमा पुराना संरचनाहरू भत्काएर मुगल कालमा चाहिँ डिसमेन्टल गरियो, अहिले बीजेपीले ती सबै पुनर्स्थापना गर्नुपर्छ भन्दैछ। जस्तो बाबरी मस्जिद जुन यो राम मन्दिर जुन थियो, राम मन्दिर तोडेर बाबरी मस्जिद बनाइएको भनेर लामो समयदेखि मुद्दा चलिराखेको थियो।
निकै चर्चा भयो राम मन्दिर।
अन्तत अदालतले चाहिँ त्यसलाई राम मन्दिरको रूपमा नै पुनर्स्थापित गरिरहेको छ। अब हाम्रा केपी ओली रामको जन्म यहाँ कहाँ रे ठोरीमा भएको भन्दैछन्। अब यस्ता यस्ता बेहुदा कुरा गर्ने देशमा त अब जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, तर यो सहिष्णुता हुँदैन, यो प्रतिशोधी कुरा हुन्छ। असहिष्णुता र प्रतिशोधले समाज व्यवस्थामा दरार ल्याउँछ। यसले चाहिँ समाज व्यवस्थालाई ठिक छ, यो प्रदर्शनी मार्गमा त्यो भ्रिकुटी मण्डप भन्छन् होइन यिनीहरूले, त्यहाँ ल्याएर चाहिँ 20 फिटको शंखधर साकुवाको शालिग बनाइदिए भइगयो नि त।
हजुर,
रत्नै पार्कमा किन यिनीहरूको आँखा गएको मैले बुझिनँ।
न्यु खजा जस्तो देखियो,
उनीहरूको पञ्चायत व्यवस्थासँग त्यस्तो आक्रोश हो भने पनि माथि चाहिँ ऊ छ, रजत जयन्ती पार्क छ माथि चक्रपथमा, त्यसको बिचमा गएर शंखधर साखुवाको 20 फिट अग्लो चाहिँ मूर्ति बनाउनु
कसैको आपत्ति छैन।
किन, के मतलब हो त? यिनीहरूलाई त्यत्रो बनाउनु छ भने बनाउनु।
अब डाक्टर साहब अलिकति फेरि नेकपाकै प्रसङ्गमा केन्द्रित हुन मन लाग्यो। जस्तो 10 दिनको समय त अब भोलि गुज्रिँदैछ, यो बिचमा निकै आरोप प्रत्यारोप पनि भए, प्रचण्डलाई प्रस्ताव फिर्ता ल्याउन निकै दबाब दिएको भन्ने कुरा पनि आए, प्रचण्ड समूहकै मान्छेहरूले हरिबोल गजुरेल, टोपबहादुर रायमाझीहरू निरन्तर लागे, तर यसपालि प्रचण्ड न टसको मस भए न फिर्ता ल्याए। अब फिर्ता ल्याउने सम्भावना पनि कम भइसकेको अवस्था छ। अब भोलि ओलीले पनि अर्को त्यस्तै पृष्ठको चाहिने प्रस्ताव पेस गरे भने अब यसलाई दुई लाइन सङ्घर्ष भन्ने र यसलाई एउटै बनाउने सम्भावना कतिको देखिन्छ? अथवा 54 सालमा पनि यस्तै किसिमका प्रस्तावहरू आउँदै आउँदै गर्दा नेकपा एमाले फुटेको दृष्टान्तहरू रहेछन्। अब के देख्नुहुन्छ डाक्टर साहब, यिनीहरू अझै चाहिँ त्यो सुनलाई पोलेपछि झन्झन राम्रो सुन, एक नम्बरी सुन बन्छ भने जस्तो यिनीहरू यो झगडाले यिनीहरूलाई राम्रै अवस्थामा लैजाने सङ्केत तपाईँले पाउनु भएको छ कि यिनीहरू होइन साँच्चीकै दुईवटा भएर जाने सम्भावना देख्नु भएको छ?
मेरो अनुमानमा त सबै सम्भावनाहरू उत्तिकै छन्, किनभने यो एकता भन्ने कुरा नै कृत्रिम हो, झुट हो, बेमान हो होइन।
हजुर, यो त डाक्टर साहबले निरन्तर भन्दै आउनु भएको
यो स्वार्थ आधारित कुरा छ, यो यसले कुनै परिणाम दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन। र केपी ओलीले प्रधानमन्त्रीत्व छोड्नु पर्यो भने मध्यावधि, प्रचण्डले प्रधानमन्त्रीत्व नपाउने भएपछि पार्टी विभाजन, यसको बटम लाइन यति हो।
हजुर,
अब यति हुँदा हुँदै पनि, किनभने यिनीहरू त्यो ठाउँमा जानु भनेको त पुनर्मुसीको भव हो। त्यति आत्मघाती निर्णय यिनीहरूले गर्न चाहे पनि, किनभने यी दुईजनाको मात्रै त यो पार्टी होइन नि त, हजारौँ लाखौँ कार्यकर्ताको भाग्य र भविष्य त्यहीँभित्र छ। कोही पनि पार्टी विभाजनको पट्टि गोकुल बाँसकोटा टाइपका बाहेक अरू पार्टी विभाजनपट्टि भए जस्तो म बुझ्दिनँ। हरिबोल गजुरेल भनौँ, मणि थापा भनौँ, माओवादीभित्रका पनि जो अलिकति संवेदनशील एउटा संस्कार भएका युवा नेताहरू छन्, इभन जनार्दनले पनि सचिवालय नै विघटन गर्नु राम्रो हुन्छ भन्नेमा जनार्दनले पनि पार्टी महासचिवको लाइनलाई समर्थन दिएपछि त पार्टी विभाजनपट्टि त कोही पनि बलियो देखिँदैन नि। खालि गोकुल बाँसकोटा अनि यस्तै खालका एक दुईजना भए कुन्नी, नत्र भने कोही पनि पार्टी विभाजनको पक्षमा त देखिँदैन नि त। त्यस कारण पार्टी विभाजनपट्टि कसैको पनि मनस्थिति देखिँदैन। सांसदहरू पनि सुदृढ रूपमा पार्टी एकताकै पक्षमा, पार्टी एक होस् भनेर होइन, आफ्नो भाग्य भविष्य सिद्धिन्छ भन्ने कारणले पार्टी विभाजन हुने बित्तिकै त जिरोमा आइहाल्छन् नि यिनीहरू त, कुनै चुनाव यिनीहरूले जितेनन् नि त भविष्यमा। त्यस कारण यस्तो आत्मघाती काम यिनीहरूले गर्लान् भनेर मलाई लाग्दैन। तर मेरो चाहिँ, मलाई चाहिँ यदि म केपी ओली भए र मलाई अहिले पनि के लाग्छ भनेदेखि भरे बेलुकासम्ममा केपी ओलीले प्रचण्डलाई पार्टीबाट निकालिदिन्छन्।
आज
मलाई चाहिँ त्यस्तो लाग्छ।
ओहो, त गम्भीर खुलासा गर्नुभयो त डाक्टर साहब।
मलाई लागेको नि बाबु, के को खुलासा, मलाई लागेको, मलाई लाग्नु खुलासा हो र?
भाइब्स आयो डाक्टर साहब, त्यो भाइब्स आयो।
हजुर, अनि त्यसको हिसाबै त्यस्तो हुन्छ बाबु,
ओहो, जिब्रै टोक्ने कुरा गर्नुभयो डाक्टर साहब, म त कुरा गर्दा गर्दै सिरियस पो भएँ त।
हुनु पऱ्यो नि सिरियस।
भनेपछि भोलि
13 गते हो भोलि, मलाई लाग्छ भरेसम्म निकालिदिन्छन्।
13 गते कथा त अन्तै मोडिने भयो त डाक्टर साहब अब।
त्यो मोडी नै पऱ्यो नि कथा, यसको हिसाबै अर्को आउँदैन क्या।
अनि भोलि आज केपी ओलीले प्रचण्डलाई पार्टीबाट निकालिदिए भने नि डाक्टर साहब, भोलि उनले त्यो प्रस्ताव बैठकमा पेश गर्नुपर्छ त अब आफ्नो प्रस्ताव।
त्यसपछि त पार्टीबाट निकालिदिएपछि त पार्टीबाट निकालिदिएको हुनाले अब साथी हो भन्ने कुरा आयो नि त फेरि त्यहाँ।
डाक्टर साहबले कहीँबाट डाक्टर साहबलाई कुनै स्रोतले भनेरै एकदम कन्फिडेन्टका साथ भने हुनाले हुनसक्छ पनि भन्नु भएन, तपाईँले निकालिदिन्छन् भन्नुभयो नि।
होइन, यसको हिसाबै अर्को हुँदैन। जस्तो तपाईँलाई मैले तथा नाम गरिसकेपछि के हुन्छ यसको परिणाम भन्नु त? जस्तो तपाईँ देखिरहनु भएको छ नि, हाम्रो उपेन्द्र यादव र सुशील कोइरालाले अन्तर्वार्ता लिए होइन एभेन्युज टेलिभिजनमा, उठेर जानु पऱ्यो कि परेन
हजुर, सुशील कोइराला होइन के अरे हाम्रो सुशील पाण्डे।
सुशील पाण्डे? त्यसपछि न्युज 24मा कमल थापा र राजु थापाको पऱ्यो होइन त।
हजुर,
त्यसपछि के भयो? अर राजेन्द्र बानियाले जो हाम्रो मेजरसँग अन्तर्वार्ता लिए, राजेन्द्र बानिया त्यहाँबाट उछिट्टिनु पर्यो, हिसाबै यही हो नि त।
सिमुनाथ योगी सिमुनाथ पैया खोजेपछि निस्किन पर्छ।
अब यहाँ पनि यी दुईजनाको लडालडको फेरि तपाईँहरूले नजर नदिएको मात्रै हो। केपीले भनिराखेको छ तपाईँले मेरो राजनीतिक भविष्य सिद्ध्याउने हिसाब ल्याउनु भयो कि तपाईँले पुष्टि गर्नुपर्छ, नभए कि तपाईँ रहनुहुन्न कि म रहनु भनेकै छ। अब यिनीहरू पार्टी अध्यक्ष र प्रधानमन्त्रीभन्दा तल अडिँदै अडिँदैनन्। एकमात्र प्रधानमन्त्री हुने उपाय भनेको त त्यस पार्टीको अध्यक्ष हुने नै हो। अनि अध्यक्ष हुनको लागि त अनि अलग्गो पार्टी गठन नगरिकन त नहुने भयो नि त।
अनि केपीले पार्टीबाट निकाल्दैছি
र आफ्नो आफू अध्यक्ष भइहाल्यो नि,
पार्टी त एक्लो अध्यक्ष भए केपी ओली,
यता एक्लो भए उता पनि एक्लो भए।
होइन पार्टी फुट्या मान्ने कि चोइट्या मान्ने कि निष्कासन गरे मान्ने कि के मान्ने त? अब प्रचण्डले के गर्छन् त्यसपछि?
अब यसो गरे भने त निकालेको भन्ने अर्थ लाग्यो र मलाई नि अब यहाँ त पार्टी विभाजनको दोष कसले त्यो कलङ्क हुन्छ र त्यो कसले त्यो टिको यो न यहाँ द्वन्द्व छ।
कलङ्कको टिको कसले लाउने?
त्यस कारण कोही पनि जस्तो संविधान सभा पनि भनौँ न, वास्तवमा त्यसलाई बाबुरामले विघटन गरेका हुन्, तर मैले विघटन गरेँ भन्ने त उनले नै भनेको छैन, त्यो आफै विघटन भएको हो भनिदिएको छ। अदालतले 6 महिनाको मात्रै म्याद राखिदियो, त्यस कारण बरु अदालतले विघटन गरिदियो। तर किनभने संविधान सभा सबै समस्याको समाधान संविधान सभा हो भनेर हामीले चाहिँ 7 सालदेखि अहिलेसम्म रोइलो गऱ्यौँ। तर संविधान सभाले पनि कुनै हामीलाई निकास त दिएन, खालि यिनका चट्टाबट्टा छोरी बुहारी स्वास्नीलाई मन्त्री राष्ट्रपति बनाउने बाहेक त संविधान सभाले पनि केही गरेन। अब यस्तो काम नलाग्ने संविधान सभा हुँदाहुँदै पनि उनीहरूको मूल एजेन्डा त संविधान सभा नै थियो।
संविधान सभा पाउने, पाएपछि त्यसलाई नै विघटन गरिदिने, फेरि कलङ्कको टिका लागेन। त्यो कलङ्कको टिका लाउन कोही पनि तयार थिएन। तर यो विघटन बाबुरामको पालामा भएको। त्यसपछि दोस्रो संविधान सभामा गइयो, त्यसपछि के के भयो सारा देशवासीलाई थाहै छ। अब यहाँ यिनीहरू वास्तवमा यो एकता कृत्रिम हो, स्वार्थले मात्रै उनीहरू त्यहाँभित्र छन्। त्यहाँबाट बाहिर निबित्तिकै बस्ने कुर्सी छैन यिनीहरूलाई, ओढ्ने छाता छैन त्यहाँबाट बाहिर निबित्तिकै। त्यसकारण उनीहरू नत्र भने भनिरहेछन् प्रचण्डको जस्तो पनि 5-10 सिट जित्थ्यो होला, त्यही हो। त्यसको मतलब अस्तित्व सकिने कुरा नै हो, अस्तित्वको लागि यहाँ आएका भन्ने छ उनलाई। केपी ओलीको पनि ल ठिक छ, कुनै हालतमा पनि बहुमतको सरकार बनाउने ठाउँमा त 25 सिट बढी जित्थे होला माओवादीभन्दा, तर बहुमतको सरकार बनाउने ठाउँमा त उनी पनि हुँदैन थिए। त्यसकारण यी घिउ बेच्चा र तरवार बेचुवाहरू आफ्नो माल बेच्नको लागि एउटा चौतारामा आएर बसेका मात्रै हुन्,
अब यिनीहरू आफ्नो आफ्नो बाटो लाग्छन्
होइन? त्यो भन्न सकिँदैन। घिउ बेचेर तरवार बेच्छ नि, आफ्नो आफ्नो बाटो लागेर कसरी घिउ बेच्ने त, फेरि कसरी तरवार बेच्ने,
होइन? अब तपाईँले आज केपी ओलीले प्रचण्डलाई निकालिदिइसकेपछिको त्यो पछिको अवस्था के हुन्छ भन्ने बारेमा म जान्न खोजिरहेको थिएँ डाक्टर साहब।
होइन? केही पनि हुँदैन। त्यसपछि यसरी केपी ओलीले अब यो गद्दार गुटले, कम्युनिस्टको त छँदैछ नि, केपी ओली गद्दार गुटले हाम्रो चाहिँ गौरवशाली पार्टी अध्यक्ष, महान पार्टीका महान अध्यक्ष कमरेड प्रचण्डलाई पार्टीबाट निकाल्ने जस्तो गम्भीर चाहिँ एउटा अपराध कुकर्म गरेको हुनाले साथी हो, क्रान्तिकारी र इमान्दार निष्ठावान नेता कार्यकर्ता जति हाम्रो महान नेताको पछाडि गोलबद्ध हुनुहोला र भए तदनुरूप हामीले पार्टी नयाँ पार्टी गठन गऱ्यौँ।
महान पार्टीका महान अध्यक्ष,
बाहेक त के कुरा छ, नयाँ पार्टी भनेनन्, त्यही पार्टीलाई पुनर्गठन गऱ्यौँ।
अब नेपाल कम्युनिस्ट पार्टी समथिङ होला यता फेरि।
न अब के अब दावा गर्छन् नि उनीहरू त, मेरै हो भन्छ नि।
तर नि त्यो बेला सर्लक्कै पूर्व एमाले र पूर्व माओवादी भएर छुट्टिन्छ कि कुन तरिकाले छुट्टिन्छ त?
पूर्व एमाले र पूर्व माओवादी हुँदैन त उनीहरूले भनिसके। अब विभाजन हुँदा पूर्व र पूर्वको बिचमा हुँदैन। लाइक माइन्डेडहरू जस्तो भनौँ न, अहिले प्रचण्डलाई उचाल्ने त सबै पूर्व एमाले नै छन् नि त। इभन भीमरावल छैनन् यो खेलमा, हरिबोल गजुरेल छैनन्, छैन उनी, किन उनीहरूलाई थाहा छ नि यो के हो खेल हो भनेर।
पूर्व माओवादीले प्रचण्डलाई उचालेकै छैन, फेरि
प्रचण्डको यो प्रधानमन्त्री हुने खेल हो, यसमा हामी छैनौँ भन्ने कुरा थाहा छैन र हरिबोललाई थाहा छैन, मणि थापालाई थाहा छैन, जनार्दनलाई, देव गुरुङ त बोलेको छैनन्।
बोक्नु जति त बोक्यौँ भन्ने भइसक्यो उनीहरूलाई, बोक्नु जति बोक्यौँ अब सक्दैनौँ भन्नेमा भए।
हजुर म त बुद्धि देखेँ नि त, छोरीलाई बनाउने छ, छोरीलाई बनाउने छ, बुहारीलाई बनाउने, हाम्रो त केही काम रहन्छ भन्ने कुरा त उनीहरूले देखिसके नि। जसले छोरीलाई बनाउँछ, छोरीलाई बनाउँछ, बुहारीलाई बनाउँछ, त्यो त नेतै हुन सक्दैन नि बाबु।
अनि अब हो, अब डाक्टर साहबले स्पष्ट कुरा गरिसक्नुभयो। अब स्पष्ट भइसकेपछि पूर्व एमालेबाट जो चाहिने अग्रपङ्क्तिमा देखिएका माधव कुमार नेपाल, झलनाथ वामदेवहरू प्रचण्डलाई कारबाही किन गर्यो भनेर केपी ओलीको विरोधमा गएर प्रचण्डतिर जालान् कि ओहो केपी ओली तिमी नै हो महान, हामी यतै आउँछौँ भनेर यतै रहन्छन्, त्यो चाहिँ के हुन्छ?
होइन, अब त जानुको विकल्प भएन नि, जानुको विकल्प भएन।
ए
तर 11th आवरमा हामीले त केपी ओलीलाई सुधार्न पो खोजेको, पार्टी विभाजन गर्न त खोजेको होइन। किन यो त कलङ्क हो भन्ने कुतर्क गरेर आफ्नै चौतारामा गएकै छैनन् नि, यथावत बसिरहन्छन्।
फर्किन सक्छन् भनेपछि
कहाँ गएका छन् र अनि उनीहरू? गएकै छैनन्।
प्रचण्ड त सके त डाक्टर साहब। अनि त्यसरी पठाएपछि त उनीहरूले पनि साथ नदिने, पूर्व माओवादीले पनि साथ नदिने, केपी ओलीले पनि पार्टीबाट निकालिदिने, प्रचण्ड के गर्लान् अब?
होइन, अब उनका सीमाहरू एकदमै सङ्कुचित छन्, धेरै कुरा उनले गर्न सक्ने अवस्था छैन। किनभने यो सब जे रिजल्ट आएको छ त्यो उनकै कारणले आएको हो। केपी ओली जस्तो एउटा अराजनीतिक संस्कार भएको मान्छेसँग पार्टी एकतै गर्नु नहुने उनले गरिहाले, त्यो पनि फेरि राम्रो नियतले गरेको कुरै छैन त्यो।
केपी ओलीले प्रश्न भने एउटा कुरा त्यो आरोपमा डाक्टर साहबलाई मैले अलिकति, हुन त डाक्टर साहबलाई सबै कुरा थाहा छ, अलिकति रिमाइन्ड मात्रै गरिदिएँ मैले। जस्तो दुई तिहाई निकट यिनीहरूले मत ल्याइसकेपछि सरकार बनाउने चलखेल भइरहँदा प्रचण्डलाई शेरबहादुरले 5 वर्षको लोभ देखाएपछि प्रचण्ड जान तयार भएर खुट्टा उचालिसकेका बेलामा केपी ओलीले चाहिँ नि रोक्या रहेछन्। त्यो बेला उपेन्द्र यादवले चाहिँ कहाँ ठुलो पार्टीलाई बाहिर राखेर सरकार बनाउने हुन्छ भनेर प्रचण्डले भनेपछि प्रचण्ड हच्केर बसेको भन्ने कुरा केपी ओलीको यो आरोपमा छ भने त्योसम्म पनि त गरेर रहेछन् नि प्रचण्डले हिजो।
अब उनी जे पनि गर्ने हुन् भन्ने कुरा त प्रष्टै छ। ओलीसँग थिए, शेरबहादुरसँग गठबन्धन गरे, शेरबहादुरसँग गठबन्धन गरे, शेरबहादुरसँग थिए, ओलीसँग पार्टी एकता गरे।
यो पनि भनेका छन् ओलीले।
अब यो मान्छेले केही पनि गर्यो भनेर लेखियो भने त्यो के अचम्म भयो त?
त्यसो भए अहिले ओलीसँग छन्, फेरि अन्त कतै समीकरण बनाएर अर्को सरकार बनाएर प्रचण्ड प्रधानमन्त्री बने भने यदि पार्टीबाट निस्किएर पनि उनी समूह लिएर जान सक्छन् नि, त्यो पनि अनौठो हुँदैन अनि डाक्टर साहब? त्यो सम्भावना कति छ?
होइन, त्यो त अनौठो हुँदैन, तर चाहिँ यो संवैधानिक व्यवस्था कस्तो छ भन्ने कुरा चाहिँ चुनौती हुन्छ नि त। 40% को कुरा छ त्यहाँ, 40% बनाउनु पऱ्यो नि त।
त्यो पनि छैन उनीसित।
40% नबनाए त अनि त्यो पार्टीको अस्तित्वै त्यहाँ बन्दैन। त्यसकारण सोचे जस्तो छैन कि जिन्दगी।
भनेपछि नि डाक्टर साहब अब त्यहाँबाट पार्टीबाट निस्केर जाने को को आउने हो भने सानो चोइटो, पहिला पहिला साना साना कम्युनिस्टका टोकरी हुन्थे, त्यस्तो बन्ने पो हो कि प्रचण्डको राजनीति यता ओलीको सिद्ध्याइदिन्छु भन्दा प्रचण्डकै सिद्धिने अवस्था पो आयो त डाक्टर साहब।
होइन, यहाँ त यो को सिद्धिन्छ के पनि भन्नु, किनभने त्यहाँ सांसदहरू छन्, त्यसो भने जे त होला हामी त जस्तो त्यस्तै भयो भने कति यो किचकिचमा खपिरहने, मानिलिउँ 50 जना सांसद 35 जना सांसद एक ठाउँमा भएर हामी राजीनामा दिने जनताप्रतिको अनास्था हो, अवज्ञा हो। योभन्दा बढी हामी जनतालाई धोका दिन सक्दैनौँ, हामी जनताको बिचमा जान्छौँ, हामी कार्यकर्ताको माझमा गयौँ भनेर 25 जनालाई राजीनामा, किन सबै मान्छे अनैतिक होला भनेर अपेक्षा गर्नु गलत हुन्छ नि।
त्यो अवस्था पनि आउन सक्छ होइन त?
यो त फ्ल्याङ्क किक हो मैले भनेको छु नि। तपाईँ फ्ल्याङ्क किक हानेपछि कसलाई लाग्छ, को मर्छ, को बाँच्छ, कसको त केही भन्न सकिन्छ?
कसको दाँत झर्छ सकिँदैन।
केही पनि भन्न सकिँदैन नि यहाँ त।
ओहो, भनेपछि हामी त्यो दुर्घटनाको नजिक छौँ।
जस्तो भीमरावलले नै भनिरहेछ नि त, भीमरावलले चाहिँ जस्तो एमसिसी के के भनेर कराइरहन्थे नि त होइन।
हजुर।
पछि उनले वास्तवमा यो मन्त्री नै हुने उनको खेल थियो होइन। पछि उनले बुझे कि यो खेलमा अगाडि बढ्दै जाँदाखेरि त पार्टी पो फुट्ने रहेछ। त्यसकारण अब अहिले उनले एक मात्र कुरा उनी के भन्छन् भने पार्टी फुटाउने हक कसैलाई पनि छैन। अरू कुरा भन्न उनलाई पनि मन लाग्दो हो नि त, तर उनले बुझे कि पार्टी फुटाएर भए पनि प्रधानमन्त्री हुने खेल रहेछ यी बुढाहरूको भन्ने कुरा त बुझे उनले, बोल्दैनन् नि। अब हरिबोल गजुरेलको कुरा त्यही हो, मणि थापाको कुरा त्यही हो।
हरिबलले अर्को एउटा महत्त्वपूर्ण कुरा खुलासा गरेका छन् डाक्टर साहब। जस्तो प्रचण्ड पक्षकाले मन्त्रीको लागि केपी ओलीतिर लाग्यो भनेर मैमाथि आरोप लाउन थाले। अब प्रचण्ड पक्षकाले भन्न थाले है डाक्टर साहब, तिनले प्रचण्ड पक्षकाले मन्त्रीको लोभ लाएर केपीतिर लाग्यो, जबकि मैले प्रचण्डले सभामुख दिँदा नि नखाएको मान्छेलाई कहाँको मन्त्रीको लोभ हुनु, मैमाथि प्रचण्ड पक्ष भनिएकाहरूले आरोप लाउन थाले भनेर गुनासो गर्दैछन् हरिबोल गजुरेल।
प्रचण्ड पक्ष मात्रै भने पनि अलिकति ठिकै पो हुन्थ्यो, यहाँ त प्रचण्डले नै भनेको छ। प्रचण्ड पक्ष भनेपछि त तलदेखि माथिसम्म जो पनि हुन सक्ने भयो। पक्ष एउटा कसैले वामपन्थीको त फेरि सजिलो छ, अराजक तत्त्वले, दरबारिया तत्त्वले, फुटप्रस्थ तत्त्वले, संशोधनवादी तत्त्वले भन्दै भइगयो, उनीहरूलाई त जे भने पनि हुन्छ नि, उनीहरूलाई सजिलो छ होइन। तर यहाँ त प्रचण्डले नै सभामुख हुन नमानेको मान्छेलाई मन्त्री हुन गयो भनेर हल्ला पिटाइदियो भने अब यसबाट त के भनिगयो नि, यो हरिबोल गजुरेल भनेको त बाबुराम भन्दा पनि सिनियर नेता हो नि त।
बाबुराम यिनैको नेतृत्वमा गएका हुन्।
यिनैको भने त बाबुराम यिनको कार्यकर्ता हो नि त।
हो,
अब उनलाई त थाहा छ नि त, प्रचण्डै हुन् बाबुरामलाई प्रधानमन्त्री बनाए। बाबुरामलाई के हैसियतले प्रधानमन्त्री बनाए? जे पनि गर्ने नि त्यो देखिरहेछ नि त यी सबै नेता कार्यकर्ताले। प्रचण्डकै कारणले कृष्णबहादुर महरालाई बलिको बोको बनाए, अहिले दाङमा हलो जोत्दैछन् अरे उनी,
रोल्पामा
रोल्पा पुगे, दाङ हुनुपर्ने रोल्पा हो।
हलो जुत्ता रोल्पा हो डाक्टर साहब, त्यो रोल्पा, त्यो भिडियो रोल्पाको हो,
अब ल त्यो सकली हो कि नक्कली हो त्यो?
सकली हो डाक्टर साहब।
अब कृष्णबहादुरलाई हली बनाइदिए, त्यो यिनले नै बनाएको हो, नत्र यो हदसम्म नगर्नु भनेको भए उनलाई त यौन आरोप त लाग्ने थिएन नि
आज ती मान्छेले आएर प्रचण्डको काँध थाप्न पनि सक्थ्यो होला नि यो दुर अवस्थामा।
होइन। उनको एउटा इमेज थियो, अलिकति यस्तो किसिमको फाइटिङ नहुन पनि सक्थ्यो। अब उनी रोल्पा पुगे, विरक्त लाएर गएका त हुन् नि। त्यो सब कसले गरेको? पार्टी कसले फुटायो? त्यो बड्डो के मोहन वैद्य बड्डोको त्यस्तो हालत किन भयो? विप्लवले त्यहाँ हतियार किन उठाउनु पर्यो? त्यो सबै प्रचण्डले गर्दा हो नि त।
बाबुराम मधेसवादीको शरणमा किन जानु पर्यो?
बाबुराम किन मधेसवादी पुग्नु पुग्यो, त्यहाँ गएर अशोक राई भन्दा पनि तल अरे। स्वाभाविकै हो, किन अशोक राई राजनीतिमा हुँदाखेरि बाबुराम जेएनमा पढ्दै थिए, के गर्ने हो, राजनीति त कठोर हुन्छ नि।
निर्मम।
त्यसै कारण मैले भने बाबु यसरी प्रधानमन्त्री भइँदैन, पढेर लेखेर प्रधानमन्त्री भइँदैन। पढेर लेखेर प्रधानमन्त्री हुने भने त नेपालमा पढेर लेखेको म मात्रै हुन्छु त। पढेर लेखेर त प्रोफेसर पो हुने हो त, प्रधानमन्त्री हुने हो। तर यिनीहरूले काहीँ पढे लेखेकोलाई बुर्जुवा अवसरवादी भनेका छन्, काहीँ त्यही बुर्जुवालाई लगेर प्रधानमन्त्री बनाइदिएका छन्, काहीँ के गरेका छन्। त्यो सब त देख। अब हाम्रो गोपाल किराँतीले यो प्रचण्ड भनेको के र मलाई सब डर लाग्छ त्यो, त्यस्तरी मुख छोडेर भनेको रहेछ। त आज यो सबलाई बिचल्ली बनाएको त प्रचण्डले हो नि त।
त्यसको सजाय भोग्दैछन् प्रचण्डले। अब
अब बिचल्लीमा पर्ने पालो उनको भयो, किनभने तपाईँले जे काम गर्नुहुन्छ त्यही नतिजा। गीताको चाहिँ यो कर्म गर्दै जाऊ, फलको आशा नगर भन्नेलाई गीताको मूल मन्त्र मान्छन्, होइन। गीताको मूल मन्त्र चाहिँ के हो भनेदेखि तपाईँले गरेको सबै नराम्रो कामको नतिजा कहिले पनि राम्रो हुँदैन। गीताको मूल मर्म चाहिँ त्यो हो। किनभने दुर्योधनले नराम्रो काम गरेको हुनाले त्यसको परिणाम कुनै हालतमा नराम्रो हुनु थियो, भयो। अब यहाँ पनि प्रचण्डले सत्ताका लागि यही भनौँ न, ल यी भनौँ न बाबु, अब हरिबोल भन्दा त हरिबोल त यिनीहरू बिना भन्दा त सबै सिनियर होला नि, होइन होला? एकदम क्रान्तिकारी हो, उनी आफै गौरव गाथा गाएर हिँडिराखेका छन्। ठिक छ, क्रान्तिकारी थिए होला, त उनलाई बिस्तारै क्रमशः डेभलप गर्नु पर्दैन? त्यत्र मान्छेलाई छोडेर कसरी मन्त्री त? सबलाई क्याबिनेटबाट हटाउने, उनी नहट्ने, फेरि सबको भ्रष्टाचारको आरोप लाग्ने, उनलाई नलाग्ने, फेरि यो त दास त होइनन् नि होला नि त, यिनीहरू दास हुन् र यिनीहरू थोरै स्वाभिमान त यिनीहरूमा पनि होला नि त। त यो त उनीहरूलाई थाहा छ नि त। त्यसपछि अब प्रचण्ड एक्लै पर, त्यसपछि उनले बाध्य भएर घटीमा भीम रावल, बढीमा झलनाथ माधव नेपाल र वामदेव सामदेव यिनीहरूलाई काखी च्यापेर यिनीहरूको बैशाखीमा भनौँ न, यिनीहरूको बैशाखीमा गएर जानु पर्यो।
काखी च्याप्नु पर्यो, परालको खुट्टा जस्तो भयो त्यो पनि।
अब आफ्ना जो जोधाहरू हुन् कहाँ परे कहाँ परे, कोही बाटामै छुटे, कसैले बाटो बदले, कोही लाचार भए, कोही कृष्णबहादुर महरा भए, अनि आफू नि त अरू सबैलाई सिद्ध्याएर सबै सेनामेना सिद्ध्याएपछि सेनापति एक्लैले के गर्न सक्छ? त्यही सेनामेनाको आधारमा सेनापतिले युद्ध लडेको हुन्छ। अनि सबै सेनापति चाहिँ बिलखबन्दमा परिसकेपछि, के अरे जवानहरू चाहिँ बिलखबन्दमा परिसकेपछि त्यो एक्लो सेनापतिले के गर्ने?
अब फेरि यता अर्को अप्ठ्यारो पऱ्यो नि डाक्टर साहब, जस्तो प्रचण्डले केपी ओलीसँग त संवाद नगरेको धेरै भइसक्यो, दुईवटा अध्यक्ष द्वयको बिचमा संवादै छैन, यसले पनि यिनीहरू फुट्छन् डाक्टर साहबले भने जस्तो एउटाले एउटालाई निकाल्ने। प्रचण्डले केपी ओलीलाई निकाल्न सक्ने ल्याकत राख्दैन नि, उनी पनि त अध्यक्ष हुन् नि।
उनी अध्यक्ष त्यो जबरजस्ती हुन्छ
प्रचण्डले गरेपछि जबरजस्ती, केपी ओलीले गरेपछि त्यो सामान्य
होइन, त्यो पनि जबरजस्ती नै हो। तर उनी एक नम्बर अध्यक्ष भनेका छन् नि त, उनी एक नम्बर अध्यक्ष होइनन् नि, उनी एक नम्बर अध्यक्ष होइनन्।
प्रथम अध्यक्ष, उनी कार्यकारी मात्रै हुन्,
होइन होइन, विधानमा चाहिँ पार्टीका दुईटा अध्यक्ष हुनेछन् भनेको छ। अध्यक्ष ए अध्यक्ष बी त भनेको छैन। पार्टीमा दुई अध्यक्ष हुनेछन्, प्रवक्ता हुनेछन्, महासचिव हुनेछन्, दुईजना वरिष्ठ नेता हुनेछन्, यो मात्रै छ। अनि एक नम्बर केपी ओली हुन् त, यिनीहरू नै एक नम्बर केपी ओली भनेर हिँड्छन्। एक नम्बरले दुई नम्बरलाई फायर गरिदिने भयो।
त्यो त स्वाभाविक भयो।
त्यो त स्कुलमा अब सहायक हेडमास्टरले हेडमास्टरलाई त निकाल्न सक्दैन होला।
त्यसो भयो नि डाक्टर साहब, डाक्टर साहबसँग नेकपाको विवादको बारेमा सायद मैले दर्जनौँ अन्तर्वार्ता ल्याइसकेको छु। यति डरलाग्दो कुरा डाक्टर साहबले अहिलेसम्म गर्नुभएको थिएन। तपाईँ थाहा पाएरै बोल्नुहुन्छ जस्तो लाग्छ, किनभने जे जे बोल्नुहुन्छ त्यो कुराहरू पछाडि गएर पुष्टि पनि भइरहेछन्, चाहे युवराज खतिवडाका कुरामा हुन्, चाहे विष्णु पौडेलका, चाहे कुलमानका, चाहे आज प्रचण्डको नि लौजा भनेर बोलिदिनु भयो डाक्टर साहबले। यो पनि काहीँ न काहीँबाट डाक्टर साहबले केही सङ्केत नपाएर बोल्नु भएको छैन भन्ने मलाई लागेको छ। अब यदि साँच्चीको यो भइहाल्यो भने नेकपाकै कतिपय नेताहरू अथवा कम्युनिस्ट आन्दोलनमा राजनीति गरेर अहिले कर्नरमा पुगेका केही नेताहरूसँग मैले कुरा गरेको छु पछिल्लो चरणमा, उहाँहरूले के भन्नुहुन्छ भने यस्तो 2/3 निकटको मत पाएको बेला यसो स्थिर सरकारले विकास नगरे पनि कम्तीमा स्थिर सरकार त पाएको छ मुलुकले। आज हिजोको जस्तो 2-4 महिनामा फेरि सरकार ढाल्ने फेरि अर्को समीकरण बनाउने अवस्था त छैन। यस्तो बेलामा पनि आफ्नो खुट्टामा बन्चरो हान्ने केपी र प्रचण्डले काम गरे भने यिनीहरू गद्दार हुन्। त्यति मात्रै होइन, यदि केपी ओलीले पार्टी फुटाए यो अवस्थामा र प्रतिपक्षसँग घाँटी जोडे, काङ्ग्रेससँग घाँटी जोडे भने त्यो उनको महामूर्खता हुनेछ भनेका छन्। अब केपी ओलीले प्रचण्डलाई निकाल्नु भनेको त केही न केही सांसद त प्रचण्डतिर पनि जानु हो। यस्तो महामूर्खता काम केपी ओलीले गर्लान् र डाक्टर साहब?
मूर्ख हुने पनि हैसियत चाहिन्छ नि बाबु। काङ्ग्रेसले यस्ता मूर्खसँग मिलेर सरकारै बनाउँदैन, उसले भनिसक्यो नि हाम्रो प्रतिपक्षमा म्यान्डेट, ऊ त डेमोक्रेटिक पार्टी हो नि त। शेरबहादुर टाइपका त त्यहाँ पनि छन्, तर शेरबहादुरको एक्लै केही चल्दैन नि अब।
तर काङ्ग्रेस खेल्दैछ दुईतिरै भन्ने पनि आइरहेछ नि डाक्टर साहब।
होइन होइन, उसले प्रष्ट खेलेकै छैन। उसले प्रष्ट के भनेको छ भने कुरा गरौँला, तिमीहरू पहिला पार्टी विभाजित भएर आउन भनेको छ।
डेमोक्रेसीमा त त्यो स्वाभाविक भयो,
अब कोसँग कुरा गर्ने त? पहिला हिजो वाम मोर्चा गर्न 47 सालमा गणेशमानले त्यही भनेको थियो, तिमीहरू धेरै छौ कम्युनिस्ट कि मोर्चामा आऊ, नत्र भने तिमीहरूसँग के को सहकार्य। गणेशमानले नै भनिदिएको हो नि त्यो। गणेशमानका लागि वाम मोर्चा बनेको थियो। प्रजातन्त्र सफल भयो, वाम मोर्चा टुटिहाल्यो।
त्यस्तै हो अहिले पनि।
अब यहाँ आउँदाखेरि काङ्ग्रेसले प्रष्ट के भनेको छ भने मेरो 3 दिन अगाडि प्रवक्तासँगै भेट भएको थियो अनामनगरमा। क्या हो भाइ हो तिमीहरू त फेरि मुख मिलाउन थाल्यो नि त भने, होइन हामीलाई 5 वर्षको जनादेश हो, डेमोक्रेसी, त्यो डेमोक्रेटिक पार्टी हो नि काङ्ग्रेस भन्ने। शेरबहादुर पो अराजनीतिक हुन्, अकर्मण्य इत्यादि छन् र पदका लागि उनले जे पनि गर्छन्।
अकर्मण्य तपाईँको भाषा,
किन उनलाई पनि श्रीमतीलाई मन्त्री बनाउनु अर्को केही लक्ष्य छैन फेरि उनको पनि, श्रीमतीलाई मन्त्री बनाउनु छ बाँच्दैखेरि, त्यति हो उनको, अरू केही लक्ष्य छैन, बास त्यति छ उनको, अरू केही पनि छैन।
मन्त्री बनाएर मर्नु छ, आफू फेरि 7 पटक हुनेमा अब 3 पटक अझै बाँकी छ नि।
होइन त्यो त हितप्रसाद न्यौपानेले भविष्यवाणी गरेको, हितप्रसाद न्यौपाने बिरामी छन् कि के छन् कुनै, अहिले कोरोना छ, उनले भनिराखेको हितप्रसादको सपना हो त्यो, देउबाको होइन।
ए देउबाको होइन।
अब देउबा हितप्रसादको निर्देशनमा चल्ने हुनाले विश्वास लागिरहेछ म हुँला भनेर। अब भगवान्ले छप्परै मारेर कसैलाई प्रधानमन्त्री बनाइदिन्छ भने म भन्छु नि कति युरोपका पकेटमारहरू नेपालमा आएपछि मन्त्री हुन्छन्। पकेटमार मन्त्री हुने देशमा अब शेरबहादुर प्रधानमन्त्री भए भने पाँचौँचोटि के ठुलो कुरा भयो। तर उनको सपना के हो, आर्जुलाई मन्त्री बनाएर मात्रै विश्राम लिने उनको त्यो हो। तर त्यहाँ शेरबहादुर मात्रै छैनन्, प्रकाशमानले भनिहाले हामीलाई चाहिँ 5 वर्षको म्यान्डेट प्रतिपक्ष हो, सिटौलाले भनिसके, प्रवक्ताले भनिसके, अर्जुन नरसिंहले यो आत्मघाती हुन्छ भनिसके।
सिटोलाले नि भनिसके, प्रवक्ताले भनिसके, अर्जुन नरसिंहले भनिसके।
यी पनि त काङ्ग्रेस होलान् कि शेरबहादुर मात्रै काङ्ग्रेस हुन्थे? शेरबहादुर मात्रै काङ्ग्रेस हुन्थे पनि होला किन पार्टी अध्यक्ष हुन्, तर उनले कसरी प्रचण्डको छोरीसँग चितवन साटे, उनले कसरी के गरे भन्ने कुरा त
हो, त्यो ओलीको आरोपमा मतपत्र च्यातेको पनि प्रचण्डमाथि अभियोग लगाइएको छ है डाक्टर साहब। त्यो अहिले डाक्टर साहबले भन्दाखेरि मैले ठ्याक्क ल्याएँ।
त्यही त मैले भने नि अस्ति नै बाबु, यो जुन प्रचण्डको आरोप पत्र छ योभन्दा 1000 गुणा कडा आरोप अब भोलि आउँछ। अब जुन आरोप लगाइएको छ केपी ओलीमाथि ती अक्षरशः सही छन्, तर भोलिका पनि गलत हुँदैनन्। त्यसपछि के हुन्छ त मैले यो भनेको छु
त्योभन्दा अगाडि नै डाक्टर साहबले आज खतरै भविष्यवाणी गरिदिइसक्नुभयो। अनि त्यसो भए प्रचण्डले त्यहाँ आत्मघाती खेल खेले त्यो आरोप लाउँदा आफैले अब प्रत्युत्पादक भयो नि त त्यो
होइन, त्यो त उनको त्यो चाहिँ उसमा आएर, त्यो आवेगमा आएर आफ्नै पार्टीको अध्यक्षलाई त्यस्तो खालको आरोप लगाउने विधि एक त आफैमा गल्ती छ। विधि आफैमा गल्ती किन छ भनेदेखि कम्युनिस्ट पार्टीमा चाहिँ अब भिन्न मत राख्ने चाहिँ एउटा चरण हुन्छ, जस्तो महाधिवेशनको चरण। महाधिवेशन कालमा सबैले आफ्ना आधिकारिक मिटिङमा भिन्न मत राख्न सकिने भयो आधिकारिक मिटिङमा। यहाँ चाहिँ हठात दस्तावेज प्रस्तुत गरिएको छ। हठात किनभने दुईटा अध्यक्षको सहमति बिना कुनै पनि कागजपत्र त्यहाँ पेश गर्न पाइँदैन। अब एउटा त यो नै गल्ती छ। अर्को गल्ती त्यहाँ के भयो त प्रचण्डको भन्दाखेरि सम्पूर्ण रूपमा राजनीतिक सिंहावलोकन गर्दै गर्दै सरकार समीक्षाको प्रश्न भनेर एउटा पोइन्टमा यी कुरालाई पनि कुनै न कुनै रूपमा समेटेको भए त्यो फेरि यति हाइलाइटेड हुने थिएन। यहाँ त के भयो भने केपी ओलीलाई उचितो काट्ने मात्रै दुराशय भन्ने भयो। त्यसपछि अध्यक्ष हुन् उनी पनि, ठिक छ तपाईँले राख्नुभयो, अब यो तपाईँको म हेर्छु र यसको प्रत्युत्तर गर्छु, मलाई 10 दिन चाहिन्छ भनिदिए। यिनीहरूले यस्तो हुन्छ होला भनेर सोचेकै थिएन, अब हवस् भन्नु परिहाल्यो। त्यस कारण मैले भने यो हेरेको आधारमा योभन्दा 1000 गुणा खराब प्रत्युत्तर पत्र चाहिँ यताबाट आउँछ, त्यसपछि तिमीहरू नाङ्गिन्छौ।
खतरा।
अनि यो के बहादुरी भएर
अब नि यो गरिरहँदा नि डाक्टर साहब, जस्तो प्रचण्डको समूहमा माधव नेपाल, नारायण काजी, झलनाथ, वामदेव पनि छन्, तर प्रचण्डले जुन आरोप लगाएका थिए केपी ओलीले 19 पृष्ठको त्यो बुकलेट बनाएर तल्लो तहसम्म प्रचण्डको कार्यकर्ताले बाँडिसके। फेरि जुन कुरा माधव नेपाल बेखबर छन् त्यसले फेरि माधव नेपाल र प्रचण्डकै बिचमा फेरि टसल सुरु भएर त्यही असन्तुष्टि सुरु भयो, जुन कुरा केपी ओलीलाई बडो मजा आइरहेछ अरे फेरि। अब यसलाई के भन्ने अब?
अनि त्यो स्वाभाविकै हो नि त। अब किन माधव नेपालको मात्रै अब हरिबोल गजुरेलकै हामीले कुरा अघि गऱ्यौँ होइन, अब माधव नेपालको फेरि यो के हो ठ्याक्कै थाहा छैन। यहाँ त प्रोपेगेन्डा पनि बढी बा
तर बुकलेट त हामीले पनि देख्यौँ है डाक्टर साहब, आएको छ।
बुझेँ कि अब यो प्रोपेगेन्डा बा चाहिँ केपी ओली पक्षले नै फैलाइदिएको हो कि चाहिँ माधव नेपालसँग नै यो कुरा बुझ्नु पर्यो। अब पहिला त्यसको आधिकारिकता लिनुपर्ने हुन्छ। उनीहरूको बिचमा यस्तो द्वन्द्व आएको भए, यस्ता कुरा भएको भए पनि धेरै हदसम्म माधव नेपाल होला नि फर्केर आउनु ठाउँ छैन। अब
ए माधव नेपाल फर्किने ठाउँ छैन।
अब कहाँ के गर्नु हो, के केपी कमरेड यस्तै भएको मलाई एकदिन माफ देऊ भन्नु पऱ्यो।
तर माधव नेपालको अन्तर्वार्ता हेर्दा पनि डरलाग्दो देखियो कि अस्ति भर्खर एउटा अन्तर्वार्ता हेरेँ मैले केही समय अगाडि, केपी ओलीलाई बा भने बडो मजा आउँछ केपी ओलीलाई, केपी ओलीलाई चाहिँ हामीले गएर तोम शरणम गरे अति मजा आउँछ। केपी ओलीमा वास्तवमा त्यो संस्कृति नै छैन, राजनीति कल्चर नै छैन, प्रजातान्त्रिक संस्कारै छैन भनेर माधव नेपालले नि बडो मुख छोडेर बोले जस्तो अन्तर्वार्ता आयो। अब त्यही भावनाले फर्किने ठाउँ नभएको त्यो अन्तर्वार्ताले नि सङ्केत गर्यो। त्यो पो अब फर्के नफर्केर साँच्चीकै केपी ओलीले निकाल्ने पात्रमा माधव नेपाल पनि पर्ने हुन् अब?
होइन, त्यो जरुरी छैन। प्रचण्डलाई निकाल्दै काफी हुन्छ, त्यो काफी हुन्छ।
ए काफी हुन्छ,
प्रचण्डलाई निकाल्ने बित्तिकै भाग्रे भाग भइहाल्छन् नि।
ए त्यो ढिकै निस्किन्छ
एउटा त्यहाँ सेनापतिलाई ढालेपछि अनि सेनामेना त कहाँ जान्छन् कहाँ जान्छन् नि।
भनेपछि गोली खाने प्रचण्डै हुन्।
त्यो गर्ने बित्तिकै अब कारबाही हुन्छ नि त, यहाँ त उनको विरुद्धमा कारबाही हुन्छ,
जस्तो एमाले फुट्दा वामदेवको ग्रुपले कारबाही गरे जस्तै स्थिति यहाँ देखिन्छ।
त्यस्तो हुन्छ नि त। अब यिनलाई कारबाही गर्ने बित्तिकै अब यिनले प्रतिरोध गर्नुपर्ने हुन्छ। प्रतिरोध भनेको पार्टी विभाजन हुन्छ। त्यो बेलामा अनि के गर्छौ त तिमीहरू भन्ने कुरा त्यहाँ आउँछ। त्यो गर्ने बित्तिकै सङ्कटकालीन बैठक बस्छ। यदि त्यो एक ढिक्का भयो भने उनीहरूले निर्णय के गर्छन् भने यो प्रकारले केपी ओली गुटले प्रचण्डलाई चाहिँ
कारबाही गरे हुनाले हामीले पनि कारबाही गऱ्यौँ भन्ने होला नि, काउन्टर जवाफ उनीहरूले दिन्छन्
त्यस्तो गर्छन्, त्यस्तो हुन्छ। अनि त्यो विषय चाहिँ कानुनी विषय बन्छ,
अनि आफ्नो आफ्नो भेला बोलाएर यिनीहरूले आफ्नो पार्टी घोषणा गर्छन्।
बस त्यो हुन्छ, गर्छन्। अनि अब त्यहाँ प्रतिशतको कुरा आउँछ। अनि
अब गद्दार, लाल गद्दार, जल्लाद भन्ने शब्द
होइन, त्यो त छोडिदिउँ। अब त्यसपछि त्यहाँ वैधानिक सङ्कट हुन्छ। अहिले त यिनीहरू संसदीय प्रणाली अन्तर्गत त्यो गद्दार लाल भन्ने त रोल्पा लड्दाखेरिको कुरा भयो, यो त काठमाडौँ पऱ्यो।
पार्टी कसको भन्ने,
अब यहाँ त के छ, त्यहाँ सिंहदरबार छ फेरि। अनि त्यसले चाहिँ अब त्यसलाई कस्तो प्रकारले, अब महान्यायाधिवक्ता छन् त्यहाँ, पार्टीको अनुशासन कमिटी छ त्यहाँ,
पार्टी कसको भन्ने होला, कसको कुन
त्यो सबै त्यहाँ प्रश्न उठ्छ। वैधानिक सङ्कट भनेको चाहिँ त्यो
अनि जसले बहुमत देखाए उसको हुन्छ कि पार्टी के हुन्छ त्यो त जान्छ त्यहाँ उता, यो हामीले यहाँ गर्ने कुरो भएन।
चाहिँ वैधानिक एउटा व्यवस्था। 40% पार्टी अलग हुनलाई 40% सबैसँग जरुरी छ।
हजुर,
मानिलिउँ 40% कसैको भएन, ठुलो संवैधानिक सङ्कट। त्यस कारण मैले यसको एकमात्र उपाय भनेको मध्यावधि देखेको छु क्या।
मध्यावधि भयो भने चाहिँ फुट्छन् कि फुट्दैनन् डाक्टर साहब यिनीहरू?
होइन, मध्यावधि हुने बित्तिकै अब त्यो फुट्नुभन्दा अगाडि मध्यावधि भयो भने फुटेनन्, फुटेपछि मध्यावधि भयो भने त सिद्धिहाल्यो नि।
त्यो चाहिँ अब आज बेलुका थाहा हुन्छ।
आज थाहा हुनुपर्ने हो।
अब नि डाक्टर साहब, यति गरिरहँदा जस्तो प्रचण्डले बुकलेट चाहिँ तल्लो कार्यकर्ता स्तरमै पठाए, सर्कुलर गरे भन्ने कुरा आइरहेछ नि, त्यो पठाउनु नै प्रचण्डले फुटको विचारोपण गर्नु थियो, त्यसरी पठाउन हुन्थेन भनेर केपी ओली पक्ष त क्रुद्ध भएको छ नि।
होइन, त्यो अब एकल कागज चाहिँ सम्प्रेषण गर्ने वैधानिक व्यवस्था छैन, एक।
हजुर,
दुई, त्यो कागजको हैसियत कति हो? कम्युनिस्ट पार्टीको टाउकामा के लेखेको हुन्छ भनेदेखि जिल्ला कमिटीसम्म, प्रान्तीय कमिटीसम्म, पोलिट ब्युरोसम्म भन्ने हुन्छ। हेड सरले त जे पनि गर्ने हो नि त। यिनीहरूले त यो पार्टीको अध्यक्षलाई हेड सर जतिको पनि रहनु दिएनन् क्या। त्यसै कारण मैले डे वानमै भनेको म भए आउट गरिदिने पहिले भनेर।
अलि ढिलो भयो होइन, अब यदि गरिहाल्यो भने नि।
म भए म अरू देख्दै देख्दिनँ कि बोलाएर तपाईँहरू के हो कसो हो, जस्तो अघि भने नि केपी ओली प्रजातान्त्रिक छैनन्, संस्कार छैन इत्यादि छैन जो भन्यो नि, त्यो एकदम सही कुरा हो, त्यो एकदम सही कुरा हो। तर के गर्नुहुन्छ, तलदेखि माथिसम्म कार्यकर्ताले उहाँलाई नै निर्वाचित गराएका छन्, माधव नेपाललाई नै उनले नै हराएका छन्, पार्टीलाई दुई तिहाई उनले नै गराएका छन्, ख्याति उनकै छ। अब के गर्ने त अब?
अब नि, अब डाक्टर साहबले यो भनेको कुरा र नेकपाका महासचिव विष्णु पौडेलको कुरालाई मलाई कुराले गर्दा यो कुरा एकै ठाउँमा आयो। विष्णु पौडेलले अरू बेलाको विवादमा के भन्थ्यो भने यो पार्टी फुट्दैन, हामी मिलाउँछौँ, योमा कुनै त्यस्तो गम्भीर अवस्था छैन, यो मिल्छ भनेर विष्णु पौडेल बारम्बार बोल्थे। तर विष्णु पौडेलका पछिल्ला अभिव्यक्ति डर लाग्दछन्। उनले अस्ति बुटवलमा गएर यो कहाँबाट के भइरहेछ मैले यसपालि पत्ता लगाउन सकेको छैन, कहाँ गएर के हुने हो, यसपालि गम्भीर छ अवस्था भन्न सक्दैन, यसको जडै मलाई थाहा छैन भनेर विष्णु पौडेलले भने। त्यो भन्नुको मतलब धेरै टाढा भएको कुरा उनले सङ्केत गरे। डाक्टर साहबले पनि मेरो योभन्दा अगाडिको अन्तर्वार्तामा पनि फुट्छ नै भन्नुभएको थियो, आज पनि डाक्टर साहबले झन् निकालिदिने नै कुरा गर्नुभयो। भनेपछि यसपालि अवस्था ठिक छैन है।
होइन, मैले फुट्छ त कहिले पनि भनेको छैन मैले, किनभने यिनीहरू घिउ बेच र तरवार बेच भएको हुनाले यस्तै हुन्छन् यस्तै गर्छन् भन्ने कुरा अहिले पनि यस्तै हुन्छ, म अहिले पनि भन्न सक्दिनँ, किनभने यो विचार सिद्धान्त देश जनतासँग जोडिँदैन नि त, यो त खान्ते पिन्तेसँग जोडिन्छ।
हजुर हजुर
भात खरो आएको मान्छेलाई खानासँग न मतलब छ, उसलाई त बेहुलीसँग मतलब छैन, किन ऊ भात खरो हो नि, भात खान मात्रै आएको हो नि त ऊ त।
हजुर हो
जन्ती चाहिँ पहाडबाट धेरै लामोबाट जन्ती आइन्छ क्या, अनि त्यो भातखरो जान को पाउने भनेर त्यहाँ होडबाजी हुन्छ।
हजुर
त्यो भातखरोले बेहुली कस्तो छ भनेर हेर्नको लागि ऊ आएको होइन, भातखरो खाना आएको क्या ऊ।
हजुर हजुर
हामी यति जन्ती लिएर आउँदैछौँ, खानाको लागि तयार बनाइदिनु होला भन्ने उसको मेसेज हुन्छ।
हजुर हजुर।
उसको अनि उसको मेसेज त्यो भए पनि भोकले खरिएको हुन्छ, उसको लक्ष्य भनेको खाने हुन्छ। यिनीको कुरा पनि देश, जनता, पार्टी, सिद्धान्त, विचारसँग त सम्बन्धित छैन नि त। जस्तो त्यही प्रचण्डकै पनि 19 पृष्ठमा एक लाइन पनि सैद्धान्तिक छैन नि त। जस्तो अहिले यिनीहरूले गरेको भने तपाईँ हेग भन्नुहुन्छ, फलानु भन्नुहुन्छ, के के भन्नुहुन्छ, मतपत्र च्यातेको भन्नुहुन्छ, विचार सिद्धान्त त आएन नि, न नेपाल राष्ट्रकै कुरा कहीँ आयो, कहीँ पनि आएन नि त। त यस्ताहरू कति बेला जुट्लान् कति बेला फुट्लान् भन्न सकिन्छ त? तर म भए निकालिदिन्थेँ।
अब ठिक छ। हजुर, अब यो त हामीले पर्खिनै पर्ने भयो, भोलिसम्म त एउटा टुङ्गो लाग्ला। डाक्टर साहबले आज भनेको कुरा त्यो डरलाग्दो कुरा भरे साँझ चरितार्थ होला नहोला त्यो हामी बसेर हेरौँ, त्यसपछि फेरि हामी कुरा गरौँला। अब अलिकति प्रचण्डले लगाएको आरोपमा अलिकति बल पुग्ने गरी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल दक्षिण एसियाकै एक नम्बरमा, भ्रष्टाचारको एक नम्बरमा पर्नु एसियाकै, त्यसपछि आएर प्रधानमन्त्री र राष्ट्रपतिको नामै तोकिनु र प्रधानमन्त्रीले भ्रष्टाचारीको संरक्षण गर्ने गर्छन्, भ्रष्टाचारीको संरक्षण गर्नेमा प्रधानमन्त्री नै छन् भनेर रिपोर्टमा आउनुले बल पुगेन र डाक्टर साहब प्रचण्डले भने
होइन, बल नै चाहिँदैन। यही कुरा त प्रचण्डले भनेको हो नि त।
आज ट्रान्सपरेन्सी इन्टरनेसनल ठ्याक्कै यही बोल्यो।
प्रचण्डले भनेको यो त एउटैले लेखेको जस्तो छ नि त। तर यो केपीवालाले चाहिँ के भने यसलाई भनेदेखि तिमी काङ्ग्रेस हौ, काङ्ग्रेसले लेखेको कुरा हामी मान्दैनौँ भनिदिइसके।
त्यही त, अब यसलाई कसरी भन्ने त? काङ्ग्रेस पनि रहेछन् उनी, फेरि महासमिति सदस्य नै रहेछन्।
अनि काङ्ग्रेस त के लीलामणि कम्युनिस्ट होइन र, त्यो त भइहाल्छ नि त।
अब कसको कुरा मान्ने? केपी ओलीको पक्षको कुरा मान्ने कि ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा मान्ने?
होइन, अब यो सिस्टमले त नैतिकता, संवेदनशीलता अपेक्षा गर्छ। तपाईँलाई सङ्केत मात्रै गर्ने बित्तिकै तपाईँले त्यसको जवाफदेहिता लिनुपर्छ। तर यहाँ त तपाईँलाई गलत्याउँदा पनि यो चाहिँ मेरा विरोधीहरूको हरकत हो भन्ने भएपछि त लडिरहने हो।
तपाईँलाई लाग्छ कि लाग्दैन डाक्टर साहब, राष्ट्रपति प्रधानमन्त्रीको नामै तोकेर भ्रष्टाचार भएको, प्रधानमन्त्रीले भ्रष्टाचारीको संरक्षण गरेर त हामीले सुनिरहेको छौँ, दिवंगत भएका रविन्द्र अधिकारीलाई बचाउनै खोज्या हुन्, गोकुल बास्कोटा बचाउनै खोज्या हुन्, यति होल्डिङ्समा प्रधानमन्त्रीले नदेखेको झैँ गरे हुन्। यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट त सत्य जस्तो लाग्दैन र हामीलाई?
प्रचण्डकै सत्य छ भनिसकेँ नि बाबु मैले।
होइन होइन, जस्तो काङ्ग्रेसको एउटा नेता कार्यकर्ताको आरोप लाग्यो नि ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष रेग्मीलाई, काङ्ग्रेसको पार्टीको उनी काङ्ग्रेस हुनु छुट्टै कुरो होला, तर त्यो संस्थाले सार्वजनिक गरेको रिपोर्ट त छुट्टै कुरो होला नि। के काङ्ग्रेसै भएको कारणले केपी ओलीले खुइलाउन गरे होला नि त त्यस्तो?
होइन, त्यो त कस्तो भयो, यहाँ त विश्वासको सङ्कट हो नि त। यहाँ कसैलाई पनि विश्वास गर्न सकिँदैन नि त नेपालमा। त्यसपछि यो कुरा भनिएको, जस्तो ट्रान्सपरेन्सी, जस्तो बीबीसीले केही कुरा भन्यो भने सिधिमिधि मान्छेले शङ्का उठाउँदैनन् नि त, ए बीबीसीले भनेको भन्ने हुन्छ नि।
हजुर
किनभने विश्वसनीयता त्यसले लामो अवधिबाट चाहिँ गेन गर्दै गरेको एउटा स्थिति छ होइन।
हजुर,
भने चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलमा चाहिँ जो खेमराज रेग्मी चाहिँ अध्यक्ष छन्, त्यसै कारण मैले के भनेको भने यस्ता खालका संवेदनशील पदको अधिकारी चाहिँ एउटा विश्वसनीयता अथवा हाइट उठेको मान्छे हुनु जरुरी।
रेग्मी, हजुर, तटस्थ,
तटस्थ त केही चिज पनि हुँदैन। विश्वसनीयता कमान्ड गरेको मान्छे जस्तो अब कोही कोही अलिकति हाइट उठिरहेको हुन्छ नि, जस्तो गणेशराजै शर्मा। गणेशराज शर्मा चाहिँ बीपी कोइरालाका साडु थिए, दरबारसँग पनि एकदम निकट थिए। कुनै काङ्ग्रेसले पनि यो दरबारिया हो भन्न सक्दैन थियो क्या।
कसैले पनि फेरि काङ्ग्रेस भनेर उनलाई भन्न सक्ने अवस्था पनि थिएन।
अब उनले टोटल बीपी कोइरालालाई सर्भ गरेको छ, उनले आत्मवृत्तान्त उनले नै निकाल, बीपीले पनि फेरि विश्वास गरेको उनलाई नै, किनभने अरू काङ्ग्रेसले यो तलमाथि पनि गर्न सक्छन्, गणेशराज यो तिमीसँग हुनुपर्छ भनेर आत्मवृत्तान्त त्यहाँ छोडेको रहेछ। र के भनेको रहेछन्, मेरो मरणोपरान्त यसलाई छापिदिनु। जस्तो राष्ट्रपति भयो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्यायाधीशहरू भए, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष भए, सदस्यहरू भए, यस्तै ट्रान्सपरेन्सी इन्टरनेसनल लगायतका संस्थाहरूको चिफ भयो, यसरी महासमितिको सदस्यता भएको व्यक्ति हुनु नै दुर्भाग्य हो। फलस्वरूप अब इन्टरनेसनल पनि घानमा पर्यो। तर यसको मतलब यो चाहिँ केपी ओलीको विरुद्धमा काङ्ग्रेस भएको हुनाले लक्षित गरिएको लाञ्छित पत्र हो भन्ने कुरा मलाई लाग्दैन यसमा, किन हामी देखिरहेछौँ वास्तवमा केपी ओली सरकार भ्रष्ट छ, यो सत्य कुरा हो। यो कुनै ट्रान्सपरेन्सी इन्टरनेसनल कुनै कोही बोली, तर दुर्भाग्य यहाँ के भयो भने सत्ताधारी दलको अध्यक्षले नै केपी ओली सबभन्दा भ्रष्ट हुन् भनिराखेको छ, यो के हो भनेर यिनीहरू लडाइँ गरिराखेका छन्। अब जाबो इन्टरनेसनलको कुरा कसले मान्छ ल भन्नु त? आफ्नै पार्टीको अध्यक्षले तिमी सबभन्दा भ्रष्ट छौ भनिसक्यो, किन ट्रान्सपरेन्सी?
ट्रान्सपरेन्सी किन चाहियो?
त्यो जाबो एउटा के त्यो एनजिओ त होला, त्यो के हो ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको? कसले त्यो के मतलब? तर अब इन्टरनेसनल्ली यी त इन्टरनेसनली रिकग्निसन भएका संस्थाहरू हुन्, यस्ता संस्थाले उठाएको आवाजलाई त अब प्रधानमन्त्रीले यहाँ भन्नुपर्ने के, यस्तो कुराबाट हामी गम्भीर भएका छौँ, यसलाई अब हामी अलिकति हामी इत्यादि यता तर हुने होइन त काङ्ग्रेस भएको हुनाले यस्तो ल्याएछ। भोलि न्यायाधीशलाई न्याय अदालतमा पनि यो पार्टीबाट यो, ऊ पार्टीबाट ओ, ऊ पार्टीबाट ऊ भन्ने छ होइन। त्यही भएर त बर्दिवासको घटना घट्यो त।
बर्दिवासको घटना पनि त्यस्तै देखियो।
किनभने बर्दिवास, किनभने काहीँ पनि यो पीडितले भोलि न्याय पाउँदैन भन्ने कुरा क्लियर छ नि त। घरैमा आगो लगाइदिए, त्यो मान्छे बाहिर भयो त्यसलाई नि मारिदिन्थे। किनभने अब न्यायालयमा नत्र भने त ठिक छ तैँले यो त गरिस्, तर हामीलाई न्यायालयले हामीलाई न्याय दिन्छ, हामी न्यायालयको फैसलाको प्रतीक्षामा छौँ। यस समाज यो हिसाबले समाज चाहिँ अदालततिर चाहिँ आँखा लगाउँथ्यो नि। अब अहिले कोही अदालतमा फलानुबाट यो, तिलानुबाट यो, यस्तोबाट यस्तो, पार्टीका नेता त सर्वोच्चका न्यायाधीश छन्। अब त्यहाँबाट त कुनै पनि फैसला
तर नि डाक्टर साहब, जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनलकै रिपोर्ट गत साल सार्वजनिक हुँदा नेपाल भ्रष्टाचारकोमा चाहिँ 2 अङ्क माथि उक्लिएर कम भएकोमा आयो भन्ने कुरा पनि थियो। त्यति बेला यिनैले फेरि त्यसलाई स्वागत गरेका थिए। अब आफ्नो अनुकूल हुँदा स्वागत गर्ने, प्रतिकूल हुँदा विरोध गर्ने, यसरी पनि हुन्छ र डाक्टर साहब?
हुँदैन। तर प्रजातन्त्रको मसिया भन्ने अमेरिकामा त जो बाइडेनको विजयलाई मान्दिनँ, सैनिक शासन गर्छु कि पावर छोड्दिनँ कि कमान्डो लाएर निकाल्छु ओबामालाई, यी फिस्टा के कुरा अरे बाबु, यिनको के हैसियत छ र भने ओबामा त्यसरी बोल्न थालिसक्यो। अहिलेको फेज हो यो, अहिलेको विश्वमा यस्ता खालका यस्ता उद्दण्ड संस्कार संस्कृति भएका पात्र र प्रवृत्तिहरूको अहिले ट्रेन्ड चलिरहेछ।
यो त ट्रेन्ड चलिरहेछ
अब यो ट्रेन अब ऊ हार्यो भने त ट्रम्प, अब यसरी नै अब युकेको, रसियाको, भारतको हारेपछि बल्ल यहाँ सत्पात्रहरू नेतृत्वमा आउँछन् र यस्तो किसिमको दिमाग चाट्ने धन्दा बन्द हुन्छ।
मोदी भारतको।
होइन भने 1-2 वर्ष हामीले यो नियति कोही केही पनि मान्दैन। अदालतको भनिकन बर्दिवासको घटना त त्यसैबाट भएको त छ नि,
अब नि डाक्टर साहब, त्यसो हो भने अब केपी ओलीले भ्रष्टाचार शून्य सहनशीलता, भ्रष्टाचारलाई म हेर्नै सक्दैन, छेउमै राख्न चाहन्न भनेर बोल्ने मान्छेको मुखमा त अब बिर्को लाउने होइन र? किनभने सबै भ्रष्ट राष्ट्रपतिको नामै
होइन? यो उनीहरूले खारेज गरिसक्यो, यो काङ्ग्रेसको षड्यन्त्र भनिसक्यो त बाबु।
त्यति भनेर पत्याउला न जनताले।
नपत्याएर के गर्नु त, उनी त भनि त रहेछन्। अब खुल्लम खुल्ला उनीहरू चाहिँ डेमोक्रेटिकको नर्म नै मान्दैनौँ, 2/3 हाम्रो अब जनतामा जाने हो, जनताले भर्खरै चाहिँ उपनिर्वाचनमा हामीले भनेर हुन्छ र? मैले भनेको थिएँ कास्कीका जनताले बाबु एकचोटि विचार गरे हामीमाथि अन्याय भयो, उनीहरूले त्यही काम गरे। तपाईँ भनेर हुन्छ, तपाईँ हामीले भनेर हुन्छ, ल भन्नुहुन्छ। अब डेमोक्रेसीमा जनता हो, जनता तारन्तार उनीहरूको पक्षमा छ।
अब नि अघि हामी
त्यही तर्कलाई दुहाइदिएर उनीहरूले कुलमानलाई त्यहाँबाट हटाए। जनताले त कुलमान चाहिन्छ भनेका थिए नि त, तिमीहरूले भनेर हुन्छ बहुमत हामीसँग छ, पछि 2 वर्षपछि तिमीहरू जित, फेरि आफूले भनेको मान्छेलाई कुलमानलाई ल्याएर डाइरेक्ट राख, अहिले हाम्रो मान्छे राख्छौँ भन्दै राखिए।
अब नि डाक्टर साहब, यो त ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा भयो, त्यो अब हामीले बोलेर कति के होला त्यो हेरौँला। अब अलिकति अघि काङ्ग्रेसको प्रसङ्ग जुट्या थियो, काङ्ग्रेसले सत्तामा जाँदैन भन्यो, प्रवक्ताले नै डाक्टर साहबसँग कुरा गरेका कुराहरू आए। तर के पनि सुनिन्छ भने तिमीहरू सत्ता चलाऊ, हामी बाहिर बसेर सहयोग गरिदिन्छौँ, हामी सरकारमा आउन्नौँ, हामीलाई आउने म्यान्डेट पनि होइन तर समर्थन गरिदिन्छौँ भनेर भनेको छ भन्ने कुरा पनि आइरहेछ ओलीलाई
होइन, उनीहरूले भनेको कुरा यति मात्रै हो, पहिला तिमीहरू फुट अनि मतलब त्यो पक्का छ नि।
फुट।
किनभने काङ्ग्रेसले हिजै के भनेको चाहिँ हामी हारेका होइनौँ, वामपन्थी एकताले मात्रै हारे जस्तो देखिएका, यही भनेको छैन उसले।
अब त्यही हुन थाल्यो।
अब जित्नको लागि त्यो फुट्नुपर्छ। उनीहरूको लक्ष्य भनेको तिमीहरू फुट, यिनीहरू जस्तो उद्दण्ड नभइकन त्यो एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले पहिला तिमीहरूको पार्टीको व्यवस्थापन गर अनि सोचौँला। उसले डेमोक्रेटिक छैन, उसले 5 वर्ष हाम्रो प्रतिपक्षमा बस्ने म्यान्डेट भएको हुनाले डेमोक्रेटिक जे भए पनि त पढेको छ नि त, केही नभए पनि आचरण जे जस्तै भए पनि अलिकति डेमोक्रेटिक पार्टी हो नि त त्यो। त्यो हिसाबले उनीहरू बोलिराखेका छन्। यिनीहरू भए यो काङ्ग्रेसी हो, यो यसले भनेको कहाँ मान्ने, यिनीहरू चाहिँ यो भाषामा बोल्छन्, उनीहरू त्यसरी बोल्दैनन् नि।
अब नि डाक्टर साहब, भारतका विदेश सचिव हर्षवर्धन भ्रमणमा आए, बडो राम्रो नेपाली बोल्दा रहेछन्, नेपालीमै धेरै कुरा बोले। प्रधानमन्त्री केपी ओलीले भेटे, परराष्ट्र मन्त्रीले भेटे। अब यो सीमाको जुन विषय थियो, लिपुलेख कालापानी लिम्पियाधुराको भारत र नेपाल बिचको बिग्रेको सम्बन्ध, केपी ओलीले भारतीय प्रधानमन्त्रीलाई सन्देश पठाए, यो वार्ताबाटै हल गरौँ, समाधान गरौँ। अब के भारत र नेपालको सम्बन्ध सुध्रिने अवस्थामा पुग्यो हो डाक्टर साहब?
अब यसको आन्तरिक पक्ष हामीलाई थाहा छैन।
अब प्रधान सेनापति आएका थिए, रका चिफ आएका थिए, त्यसपछि यिनी आउँदैछन्।
विदेश सचिव आए,
तर अब रञ्जित रेले चाहिँ भारतको संवेदनशीलतालाई इग्नोर गरेर नेपालले चाइनिज रक्षा मन्त्री परराष्ट्र मन्त्री बोलायो, हेरौँला हामी पनि भनेको छ उनले चाहिँ। उहाँ त्यो भन्ने, यिनी यहाँ आउने र नेपालीमा बोल्ने। अब यहाँका लुवागेहरू चाहिँ हर्षवर्धनले नेपालीमा बोले भनेर चाहिँ हर्ष बनाइ गरिरहेछन्।
गर्व गरेछ।
अब यसको त केही पनि दबाई छैन,
पहिला मोदीले संसदमा नेपालीमा बोल्दा नि ताली पड्काएकै हुन्थ्यो।
कस्तो ताली बजाउँथे यिनीहरू, यसको त केही पनि दबाई छैन। भाषा भन्ने कुरा कुन भन्दा पनि के भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यही भाषा आफ्नो हो तर चिज पराएको हो भने के मतलब भएर जुनसुकै भाषामा बोल्नु बरु मलाई केही भन्नु छैन, तर नेपाल र नेपालीको हित चाहिँ त्यहाँ हुनु पर्यो।
अब देख्नुहुन्छ डाक्टर साहब, जस्तो भारतसँगको बिग्रेको सम्बन्ध वार्ताद्वारा नै समाधान गर्नेमा ओलीले बोले, जब सम्बन्ध त टसको मस जस्तै थियो, यसले चाहिँ राम्रै सङ्केत गरेको छ कि के देख्नुहुन्छ?
होइन, यसको भित्री पाटो हामीलाई थाहा छैन। जस्तो रकै चिफ आउँदा पनि एउटा अन्तर्वार्तामा प्रधानमन्त्रीले सम्पूर्ण कुरा मिलाएर गरेको छ, तर तपाईँलाई भनिरहनु आवश्यक छैन भनेको छ। ठाडै जनता उल्लु हो, तिमीहरूले भन्दैमा हुन्छ र भनेको न कुरा भयो। नत्र भने रको चिफ किन आयो, कुन प्रक्रिया आयो भन्ने कुरा सुन्न हामी उद्धत थियौँ। उनीहरू त्यसो भन्छन्। अब यिनमा आउँ, अब यिनी आएका छन्, हाम्रो अनुमान मात्रै यो गर्लान् यो गर्लान् यो गर्लान्, खासै के हो त हामीलाई थाहा छैन। त अब हाम्रो चाहिँ भनाइ के हुन्छ सरकारलाई भने सिमानाको समस्या छ, अनि सीमावर्ती क्षेत्रमा नेपालीहरू तारन्तार लुटिएका छन्, पिटिएका छन्, सुस्ताको समस्या छ, कालापानीको समस्या छ, लिपुलेखको समस्या छ, त्यहाँ सडक मानसरोवर सडक बन्यो, त्यसले एउटा चाहिँ उग्र स्थिति उत्पन्न गरेको छ, चुचे नक्सा लिम्पियाधुराको कुरा छ, यसले नेपाल भारत सुसम्बन्धमा उनीहरू गतिरोध ल्यायो, असमझदारी रहिरह्यो, यसले राम्रो गरेन, यसलाई स्थायी तरिकाले समाधान गरौँ न। नेपाल र नेपालीका आवाज चाहिँ यिनीहरू हुन्। अब मैले नेपालीमा भने होइन, अब हिन्दीमा भन्नुपर्ने थियो कि अब कस्तो भन्नुपर्ने थियो त्यो म भन्न सक्दिनँ, तर नेपालीहरूको अहिले मनमा किन जहिले पनि भारतले हामीलाई अप्ठ्यारोमा पार्छ, किन दलन मलन हेप्ने कुरा गर्छ, किन नाकाबन्दीको डन्डा लगाउँछ, किन चाहिँ प्रधानमन्त्री तहको वार्ता रबाट गराइन्छ, हामीसँग यी गुनासाहरू छन्।
अब नि डाक्टर साहब, यो त भयो हर्षवर्धनको कुरा, तर प्रधानमन्त्रीले भेटे, परराष्ट्र मन्त्रीले भेटे, स्वाभाविकै छ। अब प्रमुख प्रतिपक्ष काङ्ग्रेसका चाहिँ शीर्ष भनिएका नेताहरू नै एउटा चाहिँ विदेश सचिवलाई भेट्न पुरा बैठकै राखेका जसरी भेट्ने प्रधानमन्त्री भइसकेका मान्छे, काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, सिटौलाहरू पुरै एकदमै महत्त्व दिएर भेटे। यो सामान्य रूपमा लिन सकिन्छ कि अलिकति केही सङ्केत पाइन्छ त्यहाँबाट?
अनि यो त यिनीहरूको भक्तिभाव दर्शाउने चाहिँ पछिल्लो अभ्यास मात्रै हो, तर यस्तो प्रचलन नै छ नि त। यी त बालवाला सचिव भए, हिजो त पूर्व सचिव आउँदा पनि यिनीहरू यसै गर्थे।
चलिआएको रीति हो यो। लोकलाज त अलिकति राख्नु पर्थ्यो नि होइन र डाक्टर साहब?
अब लोकलाज त मान्ने तत्त्व होइन भनेर हामीले अघि पनि यो ट्रान्सपरेन्सीको हकमा भन्यौँ, यो आरोप प्रत्यारोपको हकमा भन्यौँ, अब दुई तिहाईको हकमा भनिराखेका छौँ। तिमीहरू चाहिँ सुशासन दिन्छु, स्थायित्व दिन्छौँ भनेर तिमीहरू त्यहाँ स्वास्नी छोरी बुहारीको कुरा उठ्यौँ। लोकलाज हेरे त बाबु यिनीहरूले, यिनीहरू त नग्न तत्त्व हो नि त यिनीहरू त।
अब यो त भारतीय विदेश सचिवको कुरा भयो, भोलि फेरि एक दिन बिराएर चीनका रक्षा मन्त्री आउँदैछन्। यो आलो पालो, यो नेपालमा कम्युनिस्ट पार्टीभित्र यस्तो झगडा छ, अस्थिर छ राजनीति, तरलता छ, यस्तो बेला चाहिँ नि भोलि फेरि चीनका रक्षा मन्त्री आउँदैछन्, सामान्य हो यो?
अनि यो त संयोग हो, असामान्य त किन मान्ने र? किनभने हामी रणनीतिक ठाउँमा छौँ, सामरिक महत्त्वको ठाउँमा छौँ, तिनै शक्तिको चाहिँ राडर हाम्रो नेपाल हो। अमेरिकाको, चाइनाको, भारतको। अझ उद्योग वाणिज्य महासङ्घकी अध्यक्षले चाँडो एमसिसी लागु खुदा न खास्ता, अब यस्ता त चाहिँ व्यवसायीहरू छन् हाम्रो देशमा भनेपछि अनि राजनीतिक शक्तिले अब सामरिक अर्थ राख्ने मुलुकहरूले चासो व्यक्त गर्ने कुरालाई हामीले असामान्य पनि मान्नु हुँदैन र त्यति बढी शङ्का उपशङ्का पनि गर्नु हुँदैन।
एमसिसी पास गरेर भनिसक्यो
किनभने आफ्नो थैली दह्रो बान्नु, साथीलाई चोर नलाउनु।
न ल, यो सामान्य प्रक्रिया हो। अब अन्तिम अन्तिममा छु डाक्टर साहब, म केही दिन यता हाम्रा सञ्चार माध्यमहरूमा केही कुराहरू देखिन थालेका छन् अलिकति असहज हुने खालका, र एमसिसीको विपक्षमा बोल्नेहरूलाई तारो बनाइएर काहीँ न काहीँबाट प्रयोग भएर खुइल्याउने त्यस्तो गतिविधि घटनाहरू अभियन्ता भन्दाहरू अथवा राजनीतिकर्मी विश्लेषकहरूमाथि नै त्यस्ता किसिमका लालछना लाउने र तिनीहरूलाई सिद्ध्याउने प्रपञ्च पनि भयो भने यता कता सुनिन्छ। यो राम्रो हो डाक्टर साहब, यसले कहाँ लैजान्छ? यसले के साँच्चीकै त्यो एमसिसीको विपक्षमा बोल्या हुनाले सिद्धाउने रणनीति नै हो अथवा अरू केही हुनसक्छ? अथवा डाक्टर साहबले कति कसरी अध्ययन गर्नुभएको छ? मैले सोधिहालेँ, यो प्रश्न सोध्न हुन्थ्यो हुन्थेन, मैले सोधिहालेँ डाक्टर साहब।
अब मलाई चाहिँ एमसिसीको तहसम्म यसलाई लगेर जोड्नु त्यति स्वाभाविक हुँदैन, तर महत्त्वपूर्ण कुरा चाहिँ म दुईवटा यसमा भन्न चाहन्छु। पहिलो कुरा चाहिँ के भने व्यक्तिगत कुराहरू सामाजिकीकरण गर्नु कतिको आचार संहिताको अनुकूल हुन्छ। सबै व्यक्तिगत कमी कमजोरी र व्यक्तिगत कुरा नभएको कोही हुन्छ त? पत्रकारसँग मात्रै व्यक्तिगत कुरा हुँदैनन्। तपाईँको मात्रै पार्टिकुलर तपाईँको मात्रै कुरा मलाई केही नभए विदेशैबाट पनि 5जनाले भनेका छन्। अब म ती कुरा यहीँ भनिदिउँ त, मेरो कुरा व्यक्तिगत हुँदैन? पक्कै हुन्छ। अब कुनै अर्काको जसले यो प्रायोजना गरेको छ उसँग यस्ता कुरा हुँदैनन् त। अब यो हामीले कट्टु तानातान गऱ्यौँ भने नेताहरूको जस्तो अवस्था हुन्छ। मैले तपाईँको कट्टु तान्ने, तपाईँले मेरो कट्टु तान्ने र जग हँसाउने। यो जग हँसाएर कसलाई फाइदा हुन्छ? यसको पूरक उत्तरको रूपमा मेरो भनाइ के छ भने यो जुन अहिले सोसियल मिडियाको सिस्टम आइराखेको छ यो विज्ञान र प्रविधिले दिएको गिफ्ट हो। यो नेपाल र नेपालीको बुताड भएको होइन, फेरि यो पश्चिमी जगतले हासिल गरेका, जापानहरूले हासिल गरेका विज्ञान र प्रविधिका यिनीहरू चमत्कारहरू हुन्। हामी यो एउटा क्यामेरा लिएको भरमा
विश्वव्यापी भएको छ,
विश्वव्यापी भएका छौँ र यसले नै हामीलाई एउटा रोजगारी जस्तो, एउटा एक्सपोजर जस्तो, अपर्च्युनिटी जस्तो दिइराखेको छ। दुई पैसा पनि त्यहीँबाट आइराखेको छ।
कमाइरहेछ,
तपाईँलाई यसैमा त्यत्रो ठुलो रिस किन? नेपाली युवाहरूले यो बाटो लिइराखेका छन्, यो भाइरल थ्योरी लिएर किन उनीहरू चाहिँ यो नेता जस्तै आत्मघाती बाटो हिँडिराखेका छन्? यो तिनवटा कुरा मात्रै यो सन्दर्भमा म भन्न चाहन्छु र अपिल गर्छु साथीहरूलाई कि व्यक्तिगत कुरामा नजाउँ, चरित्र हत्यामा नजाउँ, घात प्रतिघात र ईर्ष्यामा नजाउँ, प्रतिशोधमा नजाउँ।
प्रतिशोधमा नजर।
मैले भन्ने कुरा चाहिँ यति मात्रै हो। फेरि मैलाई फेरि बलिको बोको बनाइदेलान्। त्यस कारणले संयम हुनुपर्छ हामीले। यसले त सानो यति जस्तो भन्नु, मलाई नै भन्नु न, मलाई कुनै टिभीमा अन्तर्वार्ता लिन दिँदैन, कुनै पत्र पत्रिकामा लेख रचना छापिँदैन, सबै पार्टिसन छन्, सब तेरो मेरो छ। तर मेरो विचार त कुनै न कुनै रूपमा जनसमक्ष आइराखेको छ नि। विश्वभरिका नेपालीहरूले मलाई चिन्छन् मात्रै होइन कि माया पनि गर्छन्। तपाईँ चुनाव उठ्नु पर्यो, तपाईँको लागि अब हामी छौँ, तपाईँलाई के चाहिन्छसम्म पनि भन्छन्। यही भएर न मैले यति बेनिफिट पाएँ। अब मैले यसलाई नै लात हान्ने, यसको गरिमै नबुझिदिने मैले, यसले मलाई के फाइदा हुन्छ? त्यस कारण यो नेताको जस्तो भस्मासुरे शैली हो। यो भस्मासुर शैलीमा हामीहरू मैले देख्दा नजाउँ, हामी संयमित हौँ, प्रतिशोधपूर्ण कारबाही। यो भाइरल थ्योरी राम्रो हुँदैन भनेर मैले पहिला पनि भनेको थिएँ। यो भाइरल थ्योरी मात्रै हो, बोलेकै छैन, बोल्दै नबोलेको कुरा भाइरल बनाउने दुराशयबाट शीर्षकमा राखिदिने। मान्छेले एक दुईचोटि त यो त यसो हेर्छ, शीर्षकबाट आकर्षित भएर भित्र छिर्छ, भित्र केही पनि सामग्री नपाएपछि एकचोटि दुईचोटिसम्म ऊ भुलिन्छ, त्यसपछि त उसले सदाको लागि त्यो छोडिदिन्छ। अनि उसलाई नै यसबाट के फाइदा भयो?
अलिकति डाक्टर साहबले भनेको कुरालाई केमा मैले पनि जोडिदिएँ भने अलिकति व्यावसायिक बनाउँ, सबै व्यावसायिकतामा विश्वास गरौँ, होइन र डाक्टर साहब?
अब मतलब होइन, यसको त आचार संहिता छ नि त, यसको जस्तो यो त मिडियै हो नि त, यो होइन, मिडियाको आचार संहिता हुँदैन।
झै झगडा त्यो कसैलाई व्यक्तिगत रूपमा खुइलाउनलाई त बनिया होइन यो।
अन्त मिडिया त्यहाँ त प्रेस काउन्सिलको कोड अफ कन्डक्टै होला नि त,
भने एउटाले गर्दा धेरै माथि नै लालछना र आक्षेप लाग्ने, जस्तो कसैले गर्दा हामी माथि नै लाग्ने, हामीले राम्रो गर्दै गर्दा पनि हामी माथि पनि लाग्ने, नराम्रो गरे त भागीदार हुन परिहाल्यो। त्यो चाहिँ अलिकति राम्रो हामीलाई पनि लागिरहेको छैन,
त्यो पटक्कै गर्नु हुँदैन। किनभने हुन त त्यस्ता प्रवृत्तिहरू समयक्रममा साइड लाग्छन्, त्यो पक्का छ, तर त्यो साइड नलाग्दै 10जना त उसले ड्यामेज गरिसक्छ नि त। जस्तो भनौँ न, महराको म पटक पटक भन्छु नि, अदालतले महरालाई क्लिन चिट दियो तर उनी बर्बाद भयो नि त। जहाँ महरा जस्तो मान्छे बर्बाद हुन्छ भने सुरेन्द्र केसीको के औकात हुन्छ भोलि भनिदिउँ त। यसले कसलाई पे गर्छ त? मैले भनेको यति मात्रै हो। त्यस कारण यो आत्मघाती काम नगरौँ। तपाईँले मलाई क्षति पुर्याउनु भयो भने अनि म तपाईँलाई क्षति पुर्याउनेतिर लाग्न सक्दिनँ। सबै मान्छे त गान्धी हुँदैनन् होला नि। त्यस कारण यो बाटो आत्मघाती छ, यसलाई हामी छोडौँ र एउटा प्रेस काउन्सिलको जुन आचार संहिता छ त्यो पालना गरेर अगाडि बढौँ।
पालना गरौँ। अब डाक्टर साहब, अन्तिममा नेकपाभित्र वारपारको अवस्था छ, तपाईँले भने जस्तो कि त छैनस् कि म छैनमा गइसकेँ। अब एउटा 33-34 वर्ष त्रिभुवन विश्वविद्यालयमा पढाएको, राजनीतिक विश्लेषण गरेको, कम्युनिस्ट आन्दोलन अध्ययन गरेको हिसाबले डाक्टर साहबले आज भनिदिनु पर्यो, यी कम्युनिस्ट पार्टीका नेताहरू अध्यक्ष द्वय अझ विशेष गरेर र वरपरका किचन क्याबिनेटमा भएका जो यतानी उत्तेजित पार्ने उतानी उत्तेजित पार्ने काम गरिरहेकाहरूलाई के सन्देश दिन चाहनुहुन्छ कि जसले गर्दा देशलाई फाइदा होस्, देश सुमार्गमा जाओस्, स्थिर होस्, शान्ति होस्, विकास होस् भन्ने कुरा चाहिँ जनताले पाउन् भन्ने एउटा सन्देश त यिनीहरूले दिनुपर्छ। त्यसको लागि डाक्टर साहबले के सुझाव दिनुहुन्छ?
त्यो त जो वादा किया था, के छ नि एउटा गीत, जो वादा किया था,
मलाई आएन डाक्टर साहब,
के थियो जो वादा किया, एउटा यस्तै एउटा हिन्दी गीत छ। त्यसको सार के छ भने जो वचन दिएको हुन्छ त्यसमा चाहिँ जो वादा किया था निभाना पड़ेगा।
त्यो बाहेक अरू छैन,
यिनीहरूले त के भने हामीलाई सुविधाको बहुमत नहुनु र वाम शक्ति विभाजित हुनु नै समस्याको जड भएको हुनाले हामीलाई 2/3 दिनुहोस्, तिमीलाई समृद्धि दिन्छौँ। उनीहरूले गरेको वादा यो हो। यहाँभन्दा दाहिने देब्रे गर्ने उनीहरूलाई अधिकार छैन। दाहिने देब्रे गर्न मन छ भने उनीहरू ताजा जनादेशमा जानुपर्छ।
त्योभन्दा अर्को उपाय छैन।
यो सिस्टमको नर्म्स थियो। तपाईँ सिस्टमै, अघि मैले आचार संहिताको कुरा गरेँ नि, यो सिस्टमको नर्म्स चाहिँ त्यो हो। यो सिस्टममा तपाईँ जनताको चाहिँ भर्डिक्टभन्दा पर जान पाउनुहुन्न र जनताको भर्डिक्ट यिनीहरू जे गरिरहेछन् त्यो होइन। मेरो आह्वान के छ भने जे वादा गरेर तिमीहरू यो ठाउँमा आएका छौ त्यो अनुसार तिमीहरूको आचरण पटक्कै भएन। तिमीहरू साह्रै ठुलो बेमानी गरेका छौ। जनताले दण्डित त तिमीहरू हुन्छन् नै हुन्छन्। अब त जे गरे पनि यिनीहरूको कटु फुस्किसक्यो, दण्डित त हुन्छन् नै हुन्छन्। तर एउटा घृणित एउटा पात्र भएर बाँच्नुभन्दा बेलैमा सम्हालियो भनेदेखि त्यत्रो क्षति नहुन सक्छ जत्रो अब हुनेवाला छ। मैले उनीहरूलाई दिने यस मैले भन्नु पर्यो, यो त अर्धनाशभन्दा पूर्ण नाशभन्दा अर्धनाश राम्रो भन्छ नि।
बेलैमा बुद्धि पुगोस्।
अर्धनाशमा विराम लायो भने पूर्ण नाश हुनबाट बच्छौ, होइन भने तिमीहरूको नाश, तिमीहरूको पतन अवश्यम्भावी छ।
हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, जसले देश र जनतालाई प्रभाव पार्नेसम्मको विचार डाक्टर साहबले आज राख्नुभयो।
ल हस्,
यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल हस्, धन्यवाद।